आजको जेनेरेसनले सक्सेस खोज्छ, सक्सेसको पछाडि भाग्छ पनि, तर डिसिप्लिन हुन चाहिँ डराउँछ, डिसिप्लिन बस्न सक्दैन। उदाहरणको रूपमा लियौँ भने कुनै मार्सल आर्ट्स गेम जोइन गर्यो भने 3 दिन 4 दिन पनि टिक्न सक्दैन। पछि आफ्नै प्यासनले अथवा देखेर जिम जोइन गर्यो भने 3 दिन 4 दिन हप्ता दिन टिक्न सकिँदैन। गोल बनाउँछ तर एक्सन लिन सक्दैन, होइन? सपना त एकदम ठुलो ठुलो सपना बुनिन्छ पनि, देखिन्छ पनि, तर ह्याबिट कमजोर हुँदाखेरि त्यो सपना साकार हुन्छ कि हुँदैन त्यो आफै कन्फ्युज हुने स्थिति बन्छ। एकदमै सर्टकट खोज्ने, त्यसपछि कम्फर्ट जोनमा बस्ने जेनेरेसन अहिले विकसित हुँदैछ। साथीहरू नमस्कार, म अनन्त श्रेष्ठ, इम्पावर पोडकास्टको होस्ट। यहाँहरूलाई इम्पावर पोडकास्टमा हार्दिक स्वागत छ। आज हामी विशेष गरी अनुशासनको विषयमा कुरा गर्छौँ, नेतृत्वको विषयमा कुरा गर्छौँ, रियल लाइफमा आउने चुनौतीहरूको विषयमा कुरा गर्छौँ, चुनौतीलाई कसरी सामना गरेर अगाडि बढ्ने भन्ने विषयमा कुरा गर्छौँ। त्यसको लागि हामीसँग एक राष्ट्रिय स्तरको खेलाडी हुनुहुन्छ, जुडो खेलाडी, र उहाँ नेपालको एउटा जुडो च्याम्पियन एकाडेमी छ, त्यसको डाइरेक्टर पनि हुनुहुन्छ। उहाँ 2011 को साउथ एसियन च्याम्पियनसिपको गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। राष्ट्रिय स्तरको खेलमा 2008 देखि 2015 सम्मको गोल्ड मेडलिस्ट हुनुहुन्छ। र उहाँसँग आज हामी विविध विषयमा कुरा गर्ने कोसिस गर्छौँ। उहाँको फिल्डसँग जोडिएको विशेष गरी अनुशासनको विषयमा, फियरलाई कसरी जित्ने त्यो विषयमा कुरा गर्छौँ, माइन्डसेटको, लिडरसिपको विषयमा कुरा गर्छौँ। र उहाँको नाम हो सरोज महर्जन। सरोज सर, इम्पावर पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, त्यसको लागि हामी कृतज्ञ छौँ।
हजुर, thank you very much बोलाउनु भएकोमा।
हस् हजुर, लामो समय जुडो खेलाडी भएर, राष्ट्रिय स्तरको खेलाडी भएर खेल्नुभयो, त्यसपछि अन्तर्राष्ट्रिय स्तरमा पनि गएर कम्पिट गर्नुभयो, देशको लागि मेडल जितेर लिएर आउनु भएको छ, होइन? हजुरको यो खेलाडी बन्नेभन्दा अगाडिको यो बाल्यकालको परवरिस भन्छ नि, हुर्काइ कस्तो थियो जसले चाहिँ हजुरलाई खेलाडी बन्नको लागि, त्यसमा सफल हुनको लागि प्रेरित गर्यो?
हजुर,
त्यो सँगसँगै त अब अहिले त हजुरले आफैले इनिसिएट गर्नुभएको छ, अरू अहिले आफू खेलाडी भएर एक खालको खेलाडीबाट रिटायरमेन्ट हुनुभएको छ र रिटायरमेन्ट भएर अब चाहिँ ओपन जुडो च्याम्पियनसिप भन्ने सुरु पनि गर्नुभएको छ, त्यसको विषयमा पछि आउँला, हजुरको यात्राको विषयमा कुरा गरौँ।
अब मेरो जुडोको यात्रा भन्दाखेरि चाहिँ नर्मल्ली म 4 क्लास हुँदाखेरि भानुभक्त स्कुलबाट मेरो सुरु भएको हो होइन। अब मेरो बेसिक जुडो इन्स्ट्रक्टर अथवा मेरो कोच भनौँ, उहाँ चाहिँ नरेन्द्र कुमार डङ्गोल हुनुहुन्थ्यो। अब नरेन्द्र कुमार डङ्गोलज्यू चाहिँ अहिले युएसमा हुनुहुन्छ होइन। उहाँले चाहिँ मलाई बेसिक लेभलको ट्रेनिङ चाहिँ उहाँबाट प्राप्त भयो। अनि कारणवश अब मैले 4देखि 5 2 इयर्स जस्तो चाहिँ उहाँसँग नै ट्रेनिङ लिएँ। अनि त्यो पछि चाहिँ मेरो कोच चेन्ज हुनुभयो होइन। उहाँ कारणवश विदेश जानुभएको कारणले 6देखि 8 क्लाससम्म भनौँ, यो 2 इयर्स चाहिँ राजीव प्रधान भन्ने गुरु हुनुहुन्थ्यो मेरो। अहिले चाहिँ हाल उहाँ नेपालमै हुनुहुन्छ होइन। एउटा राम्रै बेकरीको प्रोपाइटर बनेर अहिले उहाँले जुडोमा पनि हुनुहुन्छ, प्लस उहाँको अब राम्रै एउटा फ्रेस बेकरी छ, त्यहाँ पनि लागिरहनु भएको छ। अनि त्यो पछि चाहिँ मेरो भनौँ न अब चाहिँ नेसनल टिमतिर लागिन्छ, राम्रो गेम खेलिन्छ भन्ने टाइममा चाहिँ मेरो टेक ओभर चाहिँ एउटा मिन्टुल रूपाचार्य भन्ने गुरुले गर्नुभएको थियो। अनि त्यो सकिएपछि चाहिँ लगभग म एसएलसी दिने टाइममा चाहिँ नवीन सुनुवार भन्ने मेरो गुरु हुनुहुन्थ्यो। हाल चाहिँ उहाँ हङकङमा हुनुहुन्छ होइन। मेरो एसएलसी सकिने टाइमसम्म चाहिँ लगभग उहाँले मलाई सिकाउनु भएको र मेरो एसएलसी सकिएपछि चाहिँ म डाइरेक्टली रङ्गशालामा गएँ। अनि रङ्गशालामा ट्रेनिङ सुरु गर्न थालेँ। त्यतैबाट मेरो जुडो गेम्सहरू भनौँ न गेमहरू चाहिँ त्यसरी अगाडि बढेको हो।
त्यो हजुरले गर्दै गर्दा, सिक्दै गर्दा चाहिँ त्यो बेलाको आर्थिक भार चाहिँ कस्तो थियो?
आर्थिक भार भन्नुपर्दाखेरि नर्मल्ली फिजहरू होइन, हाम्रो चाहिँ यस्तो हुन्थ्यो, म चाहिँ स्कुलबाट
फीहरू स्कुलबाट?
निक्लेको प्लेयर भएको कारणले होइन, हामीहरूको चाहिँ त्यो एनुअल फीमै जान्थ्यो होला होइन।
ए हजुर हजुर, छुट्टै फी तिर्नुपर्ने।
अब त्यो कारणले मलाई छुट्टै फी तिर्नु पर्थ्यो। यो फीको कुरा गर्दाखेरि त तपाईँलाई अझै एउटा भनौँ न हाँस उठ्ने कुरा छ होइन। अब एउटा सेसन चाहिँ कस्तो भएको थियो भने हामी त्यतिखेर 8 क्लासमा थियौँ होला। हाम्रो गुरु चाहिँ त्यो टाइममा स्कुलमा हुनुहुन्न थियो, मतलब स्कुल छोड्नु भइसकेको थियो, तर अर्को गुरु चाहिँ टेक ओभर गर्न आउनु भएको थिएन। अनि त्यो बेला चाहिँ हामीहरूको हजुर सरी, यो हाम्रो ज्ञानेन्द्र राजाको बर्थडे कप हुन्थ्यो कि त्यो बेला, एभ्री इयर बर्थडे कप हुन्थ्यो। अनि त्यो बर्थडे कपमा हामीले, म र मेरो साथी तृष्णा गुरुङ भन्ने, अहिले उहाँ चाहिँ ब्रिटिस आर्मीमा हुनुहुन्छ होइन, उसले र मैले चाहिँ हामी जति पनि जुडो प्लेयरहरू थियो स्कुलको 6-7 जना थियौँ हामी, फर्म फिलअप गरेर हामीहरू दुईजना चाहिँ फर्म बुझाउनलाई जुडो एसोसिएसन गयौँ। अनि जुडो एसोसिएसन जाने बेला हामीले फर्म दियौँ। फर्म दिने बेला चाहिँ त्यो बेलाको चिफ कोच हाम्रो खड्गबहादुर दाहालजी हुनुहुन्थ्यो। अनि दाहाल गुरुले चाहिँ के भन्नुभयो भने फर्म त भयो, इन्ट्री फी खै भनेर सोध्नुभयो कि। अब त्यो इन्ट्री फी पनि स्कुलले दिने रहेछ कि त्यो टाइममा होइन, त्यो कुरा हामीलाई थाहा थिएन। तर कारणवश हामी चाहिँ त्यो टाइममा हामी इन्ट्री फी नभएको कारणले हामी यही मल्टिपर्पज मार्सल आर्ट सेन्टरको भर्याङमा बसिरहेको थियौँ, मेरो साथी र म। तर त्यो टाइममा चाहिँ हाम्रो सूर्यनारायण श्रेष्ठ भन्ने गुरु हुनुहुन्छ, त्यो गुरुले चाहिँ हामी 6 जनाको इन्ट्री फी, हामी 6 जना प्लेयर थियौँ त्यो बेला, 6 जनाको इन्ट्री फी चाहिँ उहाँले हालिदिनु भएको थियो कि।
ए
अनि त्यो बेला चाहिँ त्यो आर्थिक ओके गेम खेल्न नि पैसा चाहिन्छ भनेर चाहिँ त्यो बेला चाहिँ पत्ता लगाएको थियो भनौँ।
अब त्यो जुडोमा हजुर जोडिनुभयो होइन, यसमा जोडिसके पछाडि र जोडिनुभन्दा अगाडिको जीवनमा रूपान्तरणहरू चाहिँ कस्तो भयो?
अब जोडिनुभन्दा अगाडि भन्दा नि अब म 3-4 क्लासको चाहिँ त्यति मेमोरी चाहिँ छैन मलाई होइन।
अब सानैदेखि कति वर्षमा जोडिनु भएको थियो?
सानो म नियरली 9 इयर्समा, 9 इयर्स, 9 इयर्स हुँदाखेरि चाहिँ म जुडोमा जोडिएँ।
9 इयरमा फर्स्ट टाइम।
अनि त्यो पछि चाहिँ अब भनौँ मेरो चाहिँ आफ्टर स्कुल चाहिँ तपाईँको 4 बजी सकिन्थ्यो। 4 बजीदेखि 6 बजीसम्मको पिरियड भनौँ न, त्यो चाहिँ अब स्कुल लाग्नुजेलसम्म जहिले पनि खेल्यौँ। प्लस त्यही माथि विन्टर भ्याकेसन, त्यो बेला त हामीहरूको टाइममा चाहिँ अझै दसैँ तिहारको पनि अब एक महिनै बिदा हुन्थ्यो नि त। त्यो एक महिनाको बिदा प्लस जाडो महिनाको एक महिनाको बिदा, अब पुस 15 देखि माघ 15, यो एक एक महिना पनि हामी स्कुलमै गएर ट्रेनिङ गर्थ्यौँ कि।
ए त्यो अरू स्कुल बिदा हुँदा खेलाडीलाई चाहिँ बिदा हुँदैन थियो?
खेलाडीलाई बिदा हुन्थ्यो, तर हाम्रो कोचहरूले चाहिँ हामीहरू अब स्कुल बिदा हुँदाखेरि त मजाले जुडो खेल्न पायौँ नि त। अब बेलुका भयो भने चाहिँ सर्टेन टाइम भयो होइन, तपाईँको 4 बजीदेखि 6 बजीसम्म। अब अरू बेला भयो भने चाहिँ तपाईँको छुट्टी भएको टाइममा त अब स्कुल त खाली नै हुन्थ्यो, जस्ट जुडो हलको चाबी हाम्रो गुरुले लिनुहुन्थ्यो, अनि त्यसरी नै बोलाएर हामी प्र्याक्टिस गर्थ्यौँ।
प्र्याक्टिस गर्नुहुन्थ्यो होइन।
हजुर
नर्मली अब जोडिन त धेरैजना जोडिए होला विद्यार्थी हजुरको त्यो बेलामा साथीहरू होइन, राष्ट्रिय स्तरको खेलाडीसम्म आइपुग्ने चाहिँ हजुर कतिजना हुनुभएको थियो त्यो बेला?
हजुर। ए हामी राष्ट्रिय स्तरमा आइपुगेको चाहिँ हामी भानुभक्त स्कुलबाट चाहिँ म खेल्दाखेरि मेरो लेभलको साथीमा चाहिँ म र तृष्णा गुरुङ हो होइन, दुईजना आइपुग्यौँ हामी।
दुईजना।
ऊ अहिले ऊ चाहिँ तपाईँको उसले पनि राम्रो राम्रो गेमहरू नै रिप्रेजेन्ट गर्यो नेपालको लागि होइन। 2007मा तपाईँको एसियन च्याम्पियनसिप तपाईँको बुसानमा कोरियामा भएको एसियन च्याम्पियनसिपमा नि रिप्रेजेन्ट गरेको थियो। अनि 2008मै हो क्या अरे उसले नेपालको लागि साउथ एसियन जुडो च्याम्पियनसिपमा यहीँ हाम्रो नेपालको कबड हलमा भएको थियो, त्यतिखेर पनि उसले सिल्भर मेडल हानेको हो क्या अरे। अनि 2008को त्यो गेम सकेपछि चाहिँ ऊ चाहिँ ब्रिटिस आर्मीमा लडेर अहिले चाहिँ हाल उसले ब्रिटिस आर्मीमा त्यहाँ पनि अहिले उसले ब्रिटिस आर्मीलाई रिप्रेजेन्ट गरिरहेछ जुडोमै।
जुडोबाटै
अहिले ब्रिटिस आर्मीलाई -73 किलोग्राममा इभन आजको डेटसम्म पनि उसले त्यहाँ जुडो खेलिरहेछ।
खेलिरहेछ।
अहिले पनि कोही ब्रिटिस आर्मीहरूलाई सोद्धाखेरि नामले भन्दा पनि त्यो जुडो खेल्ने खेलाडी भनेर अहिले पनि चिनिन्छ धेरैजनाले। अहिले चाहिँ ऊ सिग्नल रेजिमेन्टमा छ।
त्यही त हजुरहरूले त्यो बेलामा त धेरै साथीहरूले सुरु गर्नुभएको थियो होला होइन?
हामी धेरैजना थियौँ।
त्यो सुरु गर्दा त थुप्रै हुन्छ, दुईजनालाई खेलाउने कुरो हुँदैन। अनि त्यसलाई कन्टिन्यू रूपमा चाहिँ के चिजले चाहिँ हजुरलाई ड्राइभ गरेर त्यसलाई छोड्दैन छ? धेरैले त छोड्नुभयो होला नि त, कोहीले अब स्कुल सकेसँगै छोड्नुभयो होला, कोहीले चाहिँ अब स्कुलमा अब त्यो सुरु गरेपछि केही समय पछाडि छोड्नुभयो होला होइन।
हजुर।
अनि हजुरको कति वर्षको यात्रा भयो अहिलेसम्म जुडोसँगै जोडिएको?
मेरो 2000बाट सुरु भएको, अहिले 2020 2015सम्म चाहिँ मैले कन्टिन्यू नै गरेँ।
26।
2015बाट 22 चाहिँ ग्याप भयो, अनि अहिले चाहिँ एज अ कोच रिप्रेजेन्टेटिभ गरिरहेको छु अहिले।
ग्याप भयो। हो, भनेको हजुरले जुडोलाई छोड्नु सक्नु भएको छैन नि त होइन?
हजुर हजुर।
के चिजले चाहिँ हजुरले त्यो ड्राइभ गरिरहेको छ?
अब त्यो नर्मल्ली त्यो टाइममा चाहिँ अब तपाईँको गेम्सहरू कन्टिन्यू भइरहन्थ्यो होइन, जुनियर गेमहरू स्कुल लेभल गेमहरू जस्तै लिटल एन्जल्स स्कुल थियो त्यो बेला होइन, अहिले त हाल जुडो छैन त्यो स्कुलमा। लिटल एन्जल्स स्कुलले स्कुल गेम गर्थ्यो, भानुभक्तले स्कुल गेम गर्थ्यो। अनि तपाईँको अघि मैले भनेको जस्तै राजाको बर्थडे कपहरू हुन्थ्यो। अब तपाईँको केही नभए पनि 1 इयरमा तपाईँको 6-7 वटा गेम जस्तो खेल्थ्यौँ कि हामीले। अनि एभ्री गेम खेल्दाखेरि चाहिँ एउटा टार्गेट हुन्छ नि त। अब नेक्स्ट यो गेम आउँदैछ, यो गेममा चाहिँ हामीले गोल्ड मेडल जित्नुपर्छ, अथवा गेम भएन भने हाम्रो बेल्ट टेस्ट हुन्थ्यो होला, बेल्ट टेस्ट भएन भने डेमोन्स्ट्रेसनहरू गर्थ्यौँ। त्यही कुरामा चाहिँ एभ्री टाइम फेरि नयाँ नयाँ कुरा सिकिन्थ्यौँ नि त। बेल्टहरू अपग्रेड हुँदै जाँदाखेरि अब व्हाइट बेल्टलाई त ब्ल्याक बेल्टको कुरा सिकाएर काम भएन, होइन, इन्ज्योर्ड धेरै हुन्छ। त्यही कारणले गुरुहरूले पनि बिस्तारै बिस्तारै सिकाउँदै तिखार्दै लिएर जानुभयो। त्यही कुरा नै अब मन परेर कन्टिन्युस हुँदै गयौँ भनौँ न।
अब यो खेलाडीहरूलाई त्यो उसलाई अगाडि बढाइरहने एउटा चाहिँ चिज भनेको सम्भवतः उसले पाउने सम्मान होला, जुन समाजले हेर्ने दृष्टिकोण छ, ओहो खेलाडी उसको जुन कला छ नि, त्यो कलालाई मान्छेले चाहिँ वाउ भन्छ, मन पराउँछ होइन।
हजुर।
त्यो चिजले उसलाई सम्भवतः अलिक अगाडि बढाउनको लागि मद्दत गर्छ होला। हजुरहरूले खेल्दाखेरि चाहिँ खेलाडीहरूलाई हेर्ने दृष्टिकोण, डेमोन्स्ट्रेसन, अरू कुनै औपचारिक कार्यक्रमतिर पनि हुन्छ नि त, खेलाडीहरूले चाहिँ प्रदर्शन गर्ने, त्यो चाहिँ अरू सबैले हेर्ने, ताली बजाउने, मान सम्मान गर्ने, खेलाडीहरूलाई राष्ट्रको गहना पनि भन्ने भनिन्छ, हो पनि त्यो, किनकि उसले देशलाई रिप्रेजेन्ट गरेर खेलेर मेडल अथवा एउटा देशको गौरवको विषय हुन्छ त्यो जितेर आउँदाखेरि। त्यो बेलामा हजुरहरूको वातावरण कस्तो थियो?
अनि हामीहरू खेलेको टाइममा चाहिँ त्यो बेला चाहिँ राम्रै थियो होइन, त्यो बेला राम्रै थियो हो। अब तपाईँले भनेको जस्तो जहिले पनि नेपालमा कुरा निक्लिने चाहिँ अब डाइट पुगेन होइन, डाइट पुगेन, यो पुगेन भन्ने कुरा चाहिँ हो। तर त्यो बेला चाहिँ तपाईँको कस्तो थियो भने हामी गेम खेल्न जाने बेला चाहिँ सकेसम्म यो साउथ एसियन कन्ट्रीहरू हुन्छ नि, अब साउथ एसियन गेम भयो भने त हाम्रो नेपालबाट होल टिमै जान्थ्यो क्या होइन। अहिले साउथ एसियन गेम हुन पनि बन्द भइरहेछ होइन। साउथ एसियन गेम एउटा हुन्थ्यो, साउथ एसियन च्याम्पियनसिप एउटा हुन्थ्यो। अब गेम चाहिँ अस्ति लास्ट टाइम हाम्रै नेपालमा भएपछि पनि भएको छैन क्यारे होइन। अनि अब साउथ एसियन च्याम्पियनसिप चाहिँ हाम्रो जुडोमा चाहिँ हुन बन्दै भयो क्या, नभए अब कहिले श्रीलङ्काले कहिले उसले होल टिमै गएर गेम खेल्न जान्थ्यो। अनि त्यसै गरी अब एसियन गेम भनेर पनि लिएर जान्थ्यो। एसियन गेमको लागि पनि हामीहरू केही नभने 6-7 जना प्लेयरहरू जान्थ्यौँ। इभन म खेल्न गएको कोरियाको इन्चनको एसियन गेममा पनि हामी 8 जना 9 जना खेलाडी गएको होइन। अब अहिले चाहिँ त्यो बेला गएको हामी 9 जना जाने भन्दाखेरि त अहिले त 14-15 जना जान पर्ने हो। तर त्यो कुरा चाहिँ घट्दै घट्दै आइरहेको छ कि अब के कारणले हो त्यो चाहिँ मलाई थाहा भएन होइन। अब के कारण के भयो, अब पहिला चाहिँ हामी जान सक्ने अहिले जान नसक्ने किन हो चाहिँ मलाई थाहा भएन। तर अहिले चाहिँ गेम्सहरू चाहिँ अलिकति कम भइरहेछ, इन्टरनेसनल पार्टिसिपेसनहरू पनि कम भइरहेछ।
ओके, यो जुडोको विषयमा चाहिँ हजुरले भन्नुभयो तपाईँ लामो समय जुडोमा व्यतीत गरिसके भएर यो कसरी सुरु भयो, कहाँबाट सुरु भयो होइन?
हजुर, यो चाहिँ तपाईँको ब्याकग्राउन्ड चाहिँ हाम्रो जुडोको कि ओके, जुडोको ब्याकग्राउन्ड चाहिँ हामीहरूको हुन त जापानबाट सुरु भएको हो होइन।
यसको ब्याकग्राउन्ड जुडोको चाहिँ?
हामीहरूको जापानको प्रोफेसर जिगोरो कानो हुनुहुन्छ, उहाँले खास जुडो इस्ट्याब्लिस गर्नुभएको हो। अनि अहिले चाहिँ उहाँकै नाममा हामीहरूको जापानमा चाहिँ अब कोदोकान भनेर एउटा इन्स्टिट्युटै छ। अब भनौँ न, अब तपाईँको हिन्दूहरू पशुपतिमा जान खोजे जस्तो यो हरेक जुडो प्लेयर दुनियाँको जुनै कुनाको जुडो प्लेयर पनि एकचोटि चाहिँ त्यो कोदोकान भन्ने ठाउँमा चाहिँ खुट्टा टेक्न चाहन्छ कि अनि उहाँकै नामबाट बनेको छ कोदोकान होइन।
चाहन्छ।
अनि त्यो त्यसरी नै कन्टिन्यू भइरहेछ भनौँ न।
हजुर चाहिँ यो जुडोसँग जोडिसकेपछि के के चाहिँ प्राप्त गर्नुभयो, कतिवटा देश भिजिट गर्नुभयो, अनि के के चिजहरू चाहिँ हजुरले जीवनमा सिक्नुभयो?
ए, नर्मल्ली अब मेरो नेसनल स्ट्यान्डर्डको मेडल्स आएको भनेको चाहिँ तपाईँको 2008मा हामीहरूको नेपालमा भएको पाँचौँ राष्ट्रिय गेम भएको थियो। अनि त्यो बेला चाहिँ अब राम्रो पर्फर्मेन्स भएर होला गुरुहरूले सेलेक्सनमा राखेर मेरो फर्स्ट इन्टरनेसनल इभेन्ट चाहिँ थाइल्यान्डको फर्स्ट तपाईँको एसियन मार्सल आर्ट गेम भएको थियो थाइल्यान्डमा। हो, त्यो गेमबाट चाहिँ मेरो इन्टरनेसनल सुरु भएको हो होइन। त्यो पछि चाहिँ अब इस्लामाबाद सेकेन्ड फेज चाहिँ इस्लामाबादमा गएर त्यसमा चाहिँ मेरो गोल्ड मेडलै भयो। त्यो चाहिँ साउथ एसियन जुडो च्याम्पियनसिप भयो। अनि त्यो च्याम्पियनसिपमा जितेको कारणले चाहिँ मलाई चाहिँ एसोसिएसन कोचहरूले के अपर्च्युनिटी दिनुभयो भने फ्रान्समा हुनेवाला वर्ल्ड च्याम्पियनसिप हुन लागिरहेको थियो, त्यो गेमको लागि नोमिनेट गर्नुभयो। मैले त्यसमा चाहिँ फर्स्ट बिग इभेन्ट भनौँ न मेरो, त्यो फर्स्ट बिग इभेन्टमा अब अलिक नर्भस पनि थिएँ, त्यही कारणले मैले चाहिँ फर्स्ट बाउटमै हारेँ त्यसमा चाहिँ है।
ए।
त्योमा फ्रान्समा गएर मसँग चाहिँ त्यतिखेर फुफू लामो खत्री पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ 2016को ओलम्पियन पनि हो होइन। उहाँसँग गएको थिएँ मैले नेपाललाई रिप्रेजेन्ट गरेर। अनि त्यही गरेर त्यसै गरेर तपाईँको 2013मा फेरि नेपालमा भएको साउथ एसियन जुडो च्याम्पियनसिपमा रिप्रेजेन्ट गरेर मैले त्यति बेला चाहिँ ब्रोन्ज मेडलमा चित्त बुझाउनु पऱ्यो मलाई। अनि त्यही मेडलको आधारले मैले चाहिँ तपाईँको कोरियामा भएको इन्चन एसियन गेम प्लस रसियाको चिलाबिन्समा भएको वर्ल्ड च्याम्पियनसिप, त्यो दुइटा गेमलाई चाहिँ मैले रिप्रेजेन्ट गरेँ।
अब यो खेलाडी भइसकेपछि खालि त्यो ट्रेनिङ मात्र गरेर बस्ने भन्ने हुँदैन। ट्रेनिङ गरिसके पछाडि कहाँ गेम हुन्छ जाउँ भन्ने एउटा होइन हौसला अथवा त्यो भनौँ न उत्साह आउँछ, ए गेममा चाहिँ सहभागी हुने, गेममा सहभागी हुने।
हुँदैन। हजुर।
अब जब गेममा सहभागी हुने भनेर अब गेम सुरु हुने बेला हुन्छ नि, फेरि मनमा एक खालको डर पलाउँछ होइन, अलिकति अब त्यो फेरि कुटै खाएर आउने हो कि होइन, त्यो डर हुन्छ नि।
हजुर हजुर।
त्यो बेलामा चाहिँ हजुरलाई चाहिँ कस्तो महसुस भयो, कतिको डर लाग्थ्यो होइन? डर लाग्दाखेरि अब त्यो गेम ठ्याक्क सुरु हुने बेला डर लाग्छ, अनि कसरी त्यसलाई ह्यान्डल गर्नुहुन्थ्यो?
अनि त्यो गेम ठ्याक्क सुरु हुनुभन्दा अगाडि डर लाग्ने भन्नाले मैले अघि भनेँ नि तपाईँलाई, अघि भनेको जस्तो कस्तो हो भने हामी कम्पिटिसन लड्दै गयौँ भने अब एभ्री टाइम भनौँ न अहिले वर्ल्डमा तपाईँको इन्टरनेसनल फेडरेसनले क्यालेन्डर एउटा निकाल्छ कि होइन, त्यो क्यालेन्डरमा तपाईँको 2 वर्ष 3 वर्ष अगाडिदेखि नै त्यो क्यालेन्डरमा कुन चाहिँ गेम कहाँ हुन्छ भन्ने कुरा पहिल्यै थाहा हुन्छ होइन।
पहिल्यै थाहा हुन्छ।
अब एभ्री टाइम त्यही प्लेयर्ससँग कम्पिटिसनमा लड्न गयो अथवा भनौँ न फर्स्ट सेकेन्ड हुनेहरू उनीहरूले पनि उनीहरूको देशलाई रिप्रेजेन्ट गरेर आउने त उही प्लेयरहरू हो होइन। त्यही कम्पिटिसन लड्दै जान पायो भने त अभियसली नर्भसनेस भन्ने कुरा हट्छ। जस्तै अब अहिलेको टाइममा हेर्दाखेरि तपाईँको हाम्रो करातेको एरिका बहिनी छ होइन, एरिका बहिनी कराते फेडरेसनले धेरै राम्रो काम गरिरहेछ होइन, उसलाई प्रिमियर लिग खेल्न पठाइरहेछ, अनि तपाईँको नेपालमा भएको गेम्सहरू सबैमा पार्टिसिपेट गरिरहेछ। अस्ति लास्ट इयरको एसियन गेमको सिल्भर मेडलिस्ट पनि हो होइन। अहिले तपाईँको प्रिमियर लिगमा लास्ट विक मात्र उसले फेरि सिल्भर मेडल जितेको छ होइन। त्यो कन्टिन्युस भइरह्यो भने होपफुल्ली मलाई त के लाग्छ भने यो पल्टको एसियन गेम जुन चाहिँ जापानमा हुन लागिरहेछ त्यो गेममा त एरिका बहिनीले गोल्ड मेडलै लिएर आउँछ कि भन्ने पनि आश गरेको छु। किनभने लास्ट इयर मैले 4 इयर्स ब्याक नेपाललाई उसले सिल्भर मेडल लिएर आएको जस्तो योपल्ट चाहिँ, किनभने यो 4 इयर्स यो 3 इयर्समा हाम्रो कुशल दाई, उहाँको गुरु हुनुहुन्छ होइन, कुशल दाई र एरिका बहिनीको दुवैजनाको होइन त्यो यो टार्गेटमा पुग्नुपर्छ, यो गेमसम्म जित्नुपर्छ भन्ने कुरा नै मैले उहाँहरूसँग कुरा गर्दाखेरि होइन, मैले एरिका बहिनीसँग त कुरा गरेको छैन, हाम्रो कुशल दाईसँग, किनभने प्लेयरको जति टार्गेट हुन्छ कोचको पनि एउटा टार्गेट त हुन्छ नि त, यो लेभलसम्म पुऱ्याउँछु भन्ने।
त्यही त मैले चाहिँ जोड्नु खोजेको चाहिँ हजुरले फर्स्ट टाइममा कुनै एउटा गेममा होइन च्याम्पियनसिपमा जाने बेलामा क्या, अब त्यो अनुभव हुँदैन नि त फर्स्ट टाइम चाहिँ होइन, हार्ने हो कि भन्ने फियर पनि हुन्छ होइन।
हजुर हजुर
अनि अब त्यो त भनौँ न एक खालको कुटाकुट गर्ने जस्तो चिज हो मार्सल आर्ट्स, पछार्ने चिज होइन।
हजुर। पछार्ने चाहिँ हो।
अनि त्यो हुँदा चाहिँ कुटै खाइन्छ कि अथवा होइन हारिन्छ कि भन्ने।
होइन, म त नर्भस त धेरै नर्भस थिएँ फर्स्ट। त्यो मैले जुन चाहिँ भनेँ नि फ्रान्सको वर्ल्ड च्याम्पियनसिपमा, अब किन नर्भस थिएँ भन्दाखेरि चाहिँ जुन प्लेयरहरूलाई मैले युट्युबमा देखिरहेको थिएँ होइन, त्यो प्लेयरहरूलाई मैले लाइभ देखिरहेको थिएँ, त्यहाँ एउटै स्टेज सेयर गरिरहेको थिएँ होइन, एउटै म्याट एउटै एरिना सेयर गरिरहेको थिएँ। त्यो मान्छे भनौँ न मैले तपाईँको त्यो 2011मा चाहिँ वर्ल्ड च्याम्पियनसिप खेलेको, तर हाम्रो नेपालको देबु थापा दिदी जुन चाहिँ ओलम्पियन पनि हुनुहुन्छ 2008को, 2008मा जति पनि ओलम्पियनहरूको मैले युट्युब भिडियो हेर्थेँ त्यो ओलम्पियनहरू सबैजना त्यहाँ थिए क्या। अनि तपाईँको म्याटमा जाने भनेको त धेरै टाढाको कुरा हो, जुन चाहिँ एरिनामा हामी म्याटमा जानु अगाडि एक्सर्साइज प्र्याक्टिस गर्छौँ नि त्यो एरियामै पनि हेरेर भनौँ न, अब किनभने कहिले देखेको थिएन, त्यो देख्दाखेरि नै अब उनीहरूको हामीहरूको ट्रेनिङ हलभन्दा ठुलो त्यता तपाईँको प्र्याक्टिस गर्ने एरिना थियो होइन। त्यो हिसाबले चाहिँ अलिकति नर्भसनेस चाहिँ फर्स्ट गेममा चाहिँ भएको थियो।
भयो।
अनि किनभने पहिला चाहिँ तपाईँको जहिले पनि अब यही साउथ एसियाकोसँग मात्रै खेलिन्थ्यो होइन। अब तपाईँको साउथ एसियाकोसँग खेलेपछि सिधै
फर्स्ट टाइम हजुर त्यो बेला नर्भस हुनुभएको थियो, जस्तो यहीँको लोकल गेम भर्खर स्टार्ट गर्दाखेरि त्यति त्यो फियर पहिला थियो कि थिएन?
मेरो चाहिँ अब जुनियर, मैले अघि नै भने जस्तो 9-10 इयर्समै मैले जुडो सुरु गरेँ।
सुरु गर्नुभयो।
अनि त्यो टाइममा त्यो फर्स्ट टाइमको फियर भन्ने कुरै भनेको त्यो बेला चाहिँ एज अ जोकिङमै गएर खेलेको जस्तो भयो नि त होइन।
फर्स्ट टाइमको त्यो इन्सपाइरिङहरू भएन। खेल्यो हो,
तपाईँको अब मान्छे चिनिरहेको रियल गेम भएन होइन।
रियल गेम भएन।
गुरुहरूले पनि ल जिते नि हारे नि फर्स्ट एक्सपिरियन्स हो भन्नेवाला त्यस्तो प्रोत्साहन, त्यस्तो प्रोत्साहन दिनुहुन्थ्यो नि त। जब गोल्ड मेडल लगाइयो, गोल्ड मेडल लगाएपछि पो डर हुन्छ त।
एउटा जिम्मेवारी भयो।
अब गोल्ड मेडल लगाएपछि सिल्भर लाउन मन लाग्दैन होइन। अब ब्रोन्ज लाउँदा सिल्भर लाउँदाखेरि पो एउटा टार्गेट सेट हुन्छ, गोल्ड लाइन्छ। तर गोल्ड लगाएपछि त्योभन्दा ठुलो टार्गेट सेट हुन्छ कि मलाई सिल्भर लाउनु छैन अथवा मलाई ब्रोन्ज लाउनु छैन। त्यो हिसाबले चाहिँ अलिकति नर्भस त नभनौँ, अलिकति डर चाहिँ अलिकति लाग्छ अब।
डर लाग्यो होइन। फ्रान्समा अब त्यो वर्ल्ड च्याम्पियनसिप जुन भएको थियो त्यो बेलामा हजुरले हार्नुभयो होइन, त्यो हार्दाखेरि चाहिँ गोल्ड मेडलिस्ट एउटा अपेक्षा हुन्छ, एउटा जसले समर्थन गर्छ, एक खालको फ्यान पनि होला होइन, अनि उनीहरूले पनि अपेक्षा गरे हुन्छ, अनि त्यो आफूलाई चाहिँ कस्तो फिल भएको थियो त्यो हार्नु, यार हारेँ मैले भन्दाखेरि चाहिँ के अपेक्षित थियो त्यो चाहिँ?
हजुर। मैले जित्ने चान्सेस त अब त्यो बेला भनौँ न अलिक पर्सेन्टेज हेर्ने हो भने त एकदमै कम होइन, कम थियो।
कम थियो जित्ने।
मैले अघि नै तपाईँलाई भनेको जस्तो इन्टरनेसनल एरिनामै अब मैले चाहिँ साउथ एसियन लेभलसम्म मात्र खेलेको थिएँ त्यो टाइममा। अब त्यो टाइममा अब मानिलिउँ साउथ एसियन खेलेर एसियनबाट वर्ल्ड च्याम्पियनसिप भए छुट्टै कुरा हुन्थ्यो होला।
ए हजुर, सिधै हार्नु।
मेरो चाहिँ साउथ एसियनबाट सिधै वर्ल्ड च्याम्पियनसिपमा भयो कि, अनि त्यो कारणले गरेर पनि अब भनौँ न जित्ने चान्सेस त अलिकति कमै थियो त्यो।
कम थियो भनेको त्यो फर्स्टमा त एक राउन्डमै आउट हुनु पऱ्यो त्यो बेला, सेकेन्ड राउन्डहरू खेल्नु परेन।
हजुर, फर्स्ट राउन्डमै, सेकेन्ड राउन्डै हामीहरू त्यतिखेर चाहिँ नियरली 45 to 46 जनाले रिप्रेजेन्ट गरेको थियौँ हरेक देशकोले। त्यतिखेर अब फर्स्ट स्टेजमै भनौँ न राउन्ड अफ 16मै आउट भएको थिएँ म चाहिँ।
त्यसले चाहिँ नेक्स्ट टाइम फेरि हजुरले वर्ल्ड च्याम्पियन खेल्छु भन्ने चाहिँ भयो कि भएन, अथवा चाहिँ अब सकिँदैन भन्ने?
त्यही हजुर, होइन, त्यही गेमले गरेर नै आएर कन्टिन्यू प्र्याक्टिस गरेर त्यो गेम खेलेपछि चाहिँ एउटा टार्गेट सेट गरेको थिएँ कि एउटा ओलम्पिक चाहिँ खेल्नुपर्छ होइन। जुन चाहिँ बेला मैले भनेँ नि त अघि नै तपाईँलाई, युट्युबमा देखिरहेको प्लेयर्सहरूलाई मैले अगाडि देखेँ रियल लाइफमा होइन।
रियल लाइफमा।
अनि त्यही माथि त्यही प्लेयरहरूले 2008मा पनि मेडल लगाएको थियो, 2011मा पनि त्यही प्लेयरहरूले लगाइरहेछ होइन। ओलम्पिक खेलिरहेछ, वर्ल्ड च्याम्पियनसिप खेलिरहेछ। अब उनीहरूले सक्छ, हामीले किन सक्दैनौँ भने जसरी त्यो पछि चाहिँ मैले टार्गेट सेट गरेको थिएँ। अब त्यतिखेर त म जुनियरै थिएँ होइन। अब 2011मा मैले फ्रान्सको वर्ल्ड च्याम्पियनसिप खेलेँ हो। 2012मा चाहिँ लन्डन ओलम्पिक थियो, त्यसमा चाहिँ भ्याइन्न भन्ने मलाई थाहा थियो। अनि मैले 2016को चाहिँ ओलम्पिकको लागि चाहिँ टार्गेट गरेर आएको थिएँ।
त्यो ओलम्पिक हजुरले खेल्नुभयो?
त्यो ओलम्पिक मैले खेल्न पाएन। हामीहरूको चाहिँ अब दुई ओलम्पिक अब दुई तरिकाले खेलिन्छ नेपालमा, एउटा चाहिँ सेलेक्सन भएर, एउटा चाहिँ वाइल्ड कार्डको आधारले होइन।
वाइल्ड कार्डको आधारले हजुर।
अब सेलेक्सन भएर खेल्ने चाहिँ हातमा गन्नेवाला प्लेयर छ, जस्तै हाम्रो दिपक दाई, सङ्गिना गुरु, दिपक गुरु र हाम्रो अहिले टेबल टेनिसको एउटा भाइ पनि हुनुहुन्थ्यो लास्ट 2024को ओलम्पिकमा, ऊ पनि एज अ सेलेक्ट भएरै खेल्न गएको प्लेयर हो। अब हाम्रो केसमा चाहिँ तपाईँको वाइल्ड कार्डको लागि चाहिँ त्यो इभेन्टहरू अघि नै भनेको गेमहरू चाहिँ धेरै पार्टिसिपेट गऱ्यो भने चाहिँ पोइन्ट कलेक्ट हुन्छ। अनि त्यो पोइन्ट कलेक्ट भएर पोइन्ट पुगेपछि अनि वाइल्ड कार्ड पाउँछौँ क्या। अनि मेरो चाहिँ अब हामीले चाहिँ 100 पोइन्ट पुऱ्याउनु पर्ने थियो, नर्मल्ली मेरो त्यो बेला 86सम्म मात्र पुग्यो। त्यो कारणले चाहिँ मैले चाहिँ रियो ओलम्पिक चाहिँ खेल्न पाएन भनौँ।
पाइएन हो।
हजुर
जब यो गेममा कम्पिटिसन हुन्छ, कम्पिटिसन हुँदाखेरि कम्पिटिसन मात्र हुँदैन, एकदमै प्रेसर पनि हुन्छ नि होइन?
हजुर।
फिजिकल प्रेसर होला, मेन्टल प्रेसर होला, त्यो प्रेसर हुन्छ। त्यो प्रेसरलाई हजुरले कसरी चाहिँ ह्यान्डल गर्नुहुन्थ्यो?
नर्मल्ली अब प्रेसर ह्यान्डल गर्ने भन्दा मैले चाहिँ माइन्ड डाइभर्ट गरिरहन्थेँ होइन। अब जब माइन्ड चलिरह्यो तब प्रेसर ह्यान्डल हो। अब माइन्ड डाइभर्ट गर्नलाई अब मानिलिउँ ब्याग्समा चाहिँ कहिलेकाहीँ मैले त्यो स्पोन्ज जस्तो बल्सहरू होइन, अनि हामीहरूको चाहिँ हातको ग्रिप टाइट गर्नको लागि चाहिँ एउटा त्यो ग्रिपिङ ऊ भन्नेवाला पाउँछौँ कि, हातको ग्रिप टाइट गर्नेवाला हो। त्यो मेसिन चाहिँ मेरो ब्यागमा एभ्री टाइम जस्तो हुन्थ्यो भनौँ न। अनि त्यसलाई मैले चलाएर बस्ने अथवा त्यो स्पोन्ज बक्सहरू बल्सहरू चलेर बस्ने, त्यो पनि as a one kind of प्र्याक्टिसै हो, ग्रिपिङ प्र्याक्टिस हुन्छ।
भनेको यो त प्र्याक्टिस भइरहन्थ्यो।
अब हामीहरूको त जुडो कि समातेरै खेल्नेवाला हो नि त, अनि त्यो समात्नको लागि हेल्प चाहिँ गर्छ।
अनि त्यही कारणले त्यो माइन्ड डाइभर्ट पनि म चाहिँ त्यसरी गरेर बसिरहन्थेँ। त्यो प्रेसर नै लिन खोज्दैन थिएँ कि म। अरू आएर कोही प्रेसर दिन खोज्यो भने पनि अब त्यही उनीहरूको कुरा चाहिँ सुने जस्तो गर्ने, तर आफ्नो काम चाहिँ गरिरहनेवाला हुन्थेँ।
हो, यो मार्सल आर्ट्समा चाहिँ अरू यो जस्तो उसुहरू भयो, तेक्वान्दोहरू भयो, उनीहरूको चाहिँ अलिकति अलि हेर्दाखेरि चाहिँ भनौँ न अलिकति हिरो टाइपको देखिने किकहरू होइन, यस्तो जम्पहरू जिम्नास्टिकहरू हुन्छ होइन।
हजुर।
अनि यो जुडोमा चाहिँ अलि त्यस्तो हेर्दाखेरि चाहिँ कम इन्ट्रेस्टिङ जस्तो अरूले बुझ्छन् होइन, हजुरले यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो हो तपाईँले भनेको जस्तो होइन, हामीहरूकोमा त्यही भएर नै प्लेयर्सहरू नेपालको कन्टेस्टमा प्लेयर्सहरू इन्भल्भ हुने र दर्शकहरू इन्भल्भ हुनको लागि नै लेस गराएको नै त्यही कारणले हो। हामीहरूको चाहिँ अब नर्मल्ली त्यो ग्रिपिङ राम्रो, अब भनौँ न, अब तपाईँको ग्रिपिङ राम्रो समात्न नै हामीलाई टाइम लाग्छ। अब ग्रिप राम्रो नसमातिकन राम्ररी फाल्न सकिन्न होइन।
सकिँदैन,
अब मैले ग्रिप राम्रो समात्छु भनेपछि मेरो अपोनेन्टले त त्यो समात्न दिँदैन होइन। त्यो समात्ने र समात्न नदिने बेला नै त्यो कुरा फेरि अडियन्सले बुझिरहेको हुँदैन होइन।
बुझ्दैन, हो गेम बुझ्दैन, हो
हो, गेम बुझ्दैन। अब तेक्वान्दो करातेको त पन्च र किक हान्छ, हानेको देखिहाल्यो।
किक पञ्च हो देखिन्छ,
तर हामीहरूको चाहिँ त्यो टेक्निक हान्नु अगाडि नै त्यो ग्रिपिङहरूमा चाहिँ होइन, ग्रिपिङ राम्रो भएपछि बल्ल, नत्र भने ग्रिपिङ राम्रो नभइकन म टेक्निक लाउन गएँ भने मैले काउन्टर एट्याक खान्छु, किनभने अर्को प्लेयर पनि काउन्टर एट्याकको लागि त बसिरहेको हुन्छ।
बसिरहेको हुन्छ।
जब मेरो राम्रो ग्रिप भयो भने चाहिँ उसले काउन्टर एट्याक गर्न पाएन, जस्ट डिफेन्स मात्र गर्न पायो होइन। डिफेन्स गऱ्यो भने त उसलाई पोइन्ट आएन, तर काउन्टर एट्याक गऱ्यो भने त पोइन्ट गयो नि त। अनि त्यही कारणले त्यो ग्रिपिङमै हामीहरूको 90% गेम चाहिँ जसले गेम जुडो बुझ्छ उसले चाहिँ त्यो ग्रिपिङबाटै थाहा हुन्छ क्या, बाहिर बस्नेले। जस्तै अहिले म जस्तो अहिले म एज अ कोच छु, म बाहिर बसेर मैले 5 मिनटको कसैको भिडियो हेरेको छु भने चाहिँ अब त्यो ग्रिपिङ हेरेर नै थाहा हुन्छ कि अब त्यो यो प्लेयरले 99% जित्छ भनेर होइन।
कसले जित्छ अथवा के?
अब त्यो 1%मा चाहिँ कहिलेकाहीँ बाई मिस्टेकली हामीहरूको चाहिँ कस्तो हुन्छ भने एउटा पोइन्ट आउने बित्तिकै गेम सक्यो कि, त्यो कारणले म्याटमा चिप्लेर पोइन्ट आयो भने पनि सक्यो। अनि त्यो भएको कारणले चाहिँ अब ग्रिपिङलाई एकदमै इम्पोर्टेन्ट हो ग्रिपिङ। अनि ग्रिपिङ नबुझेको कारणले चाहिँ अब हाम्रो तेक्वान्दो, कराते, बक्सिङ जस्तो चाहिँ अलि इन्ट्रेस्टिङ चाहिँ देखिँदैन।
त्यो अलि इन्ट्रेस्टिङ देखिन्छ क्या होइन, यो फाइट गरे जस्तो।
तर अहिले तपाईँले राम्ररी हेर्नुभयो भने अहिले नेपालमा तपाईँको युएफसी लेभलमा जान्छ नि, युएफसी लेभलमा, एमएमए लेभलमा, अब एमएमए युएफसी लेभल खेलेको प्लेयरलाई तपाईँले कहिले भेट्नुभयो अथवा ऊ गर्नुभयो भने जुडो चाहिँ कति इम्पोर्टेन्ट छ उहाँहरूले भन्नुहुन्छ कि। किनभने हामीहरूकोमा चाहिँ फेरि ग्राउन्डमा लगेर हामीहरूको घाँटीको लक र हातको लक लाउन पाउँछ कि। किनभने माथि खेल्दाखेरि तपाईँलाई 5 मिनट लाग्छ भने तल ग्राउन्डमा लगेर हामीले घाँटी समात्न पायो भने नियरली 5 to 10 सेकेन्डमा मान्छेलाई फेन्ट बनाउन सक्छौँ होइन। त्यो कुरा चाहिँ अहिले त्यो युएफसी एमएमए खेल्नेहरूले चाहिँ बुझ्नुहुन्छ क्या।
बुझ्नुहुन्छ। रेस्लिङहरू
रेस्लिङ भनेर त अब रेस्लिङ फेरि दुई किसिमको छ होइन, अब कुस्तीवाला रेस्लिङ हो कि अर्कोवाला रेस्लिङ भनेर।
देखिन्छ। ए हजुर हजुर। ए यो कुस्ती र चाहिँ जुडोमा केही सिमिल्यारिटीहरू हुन्छ?
सिमिल्यारिटी त छ तपाईँको होइन, तर अब नर्मली दुवैजनाले पछारेर खेल्ने हो, पोइन्ट्स दिने स्टाइल चाहिँ अलिकति फरक छ होइन। अब हामीहरूको चाहिँ प्रपर जुडोको लुगा नै समातेर खेल्छौँ, लुगा बाहेक अरू केही समात्न पाएन।
पाएन।
अब उनीहरूको चाहिँ तपाईँको घाँटीहरूमा एट्याकहरू होइन, तपाईँको खुट्टामा एट्याकहरू गर्न पाए। हामीहरूको चाहिँ कम्मरभन्दा मुनि एट्याक गर्न पाउँदैन। जब ग्राउन्डमा गयौँ, ग्राउन्डमा गएपछि मात्र पाइन्छ क्या त्यो चाहिँ।
हजुरलाई कहिले फिल भयो ए यो चाहिँ कस्तो बोरिङ खालको गेममा लागेको छु म, बरु चाहिँ अलिक तेक्वान्दो उसुतिर अलिकति इन्ट्रेस्टिङ देखिन्थ्यो भन्ने फिल हो कि भएन? त्यो
मलाई त्यो चाहिँ कहिले नै फिल भएन।
फिल भएन।
मलाई चाहिँ त्यो चाहिँ कहिले नै फिल भएन। अब फिल किन भएन भने हो इन्जुरीहरू हुन्छ होइन। मलाई चाहिँ यो ब्लिडिङ इन्जुरीहरू चाहिँ त्यति साह्रो मन पर्दैन कि। जस्तै अहिले हामीहरूको तेक्वान्दो करातेमा भनौँ न अलिकति किक लाग्दाखेरि, बक्सिङमा लाग्दाखेरि ब्लडै निक्लिनेवाला हुन्छ होइन।
लाग्दाखेरि त ब्लडै निस्किन्छ।
हो इन्जुरी हाम्रो पनि हुन्छ होइन। तेक्वान्दो करातेको भन्दा हामीहरूको इन्जुरी चाहिँ अलिकति लङ टाइम नै रिकभरी गर्न लाग्छ।
किन त्यो पछार्ने भएर हो,
किनभने हाम्रो इन्जुरी चाहिँ कस्तो हुन्छ भने इन्टरनल इन्जुरी हुन्छ, तर तपाईँको बाहिर देखिँदैन, इन्टरनल बोनहरू भाँचिरहेको हुन्छ कि।
बाहिर देखिँदैन।
तपाईँको अब यो सोल्डरको बोनहरू भाँच्छ होइन। अब सोल्डरको बोन भाँच्यो भने तपाईँको प्लास्टर गर्न नै मिल्दैन अनि प्लास्टर गर्न नमिलेपछि त अब हात भाँच्यो भने पो तपाईँको 6 विक्स 2 मन्थ्स जस्तो प्लास्टर गऱ्यो, त्यो पछि रिकभरी भयो, अर्को 2 महिना भयो भने 4 महिनामा ब्याक टु म्याट हुनसक्छ। तर यो सोल्डरको यो ब्युटी बोनहरू गयो भने त तपाईँको कतिजनाले त यो ब्युटी बोन गएर जुडो नै छोड्न परेको छ लेडिजहरूमा, होइन? तपाईँको यहाँ माथिको बोनहरू भाँचिन्छ, यो जोइनहरू भाँच्यो भने त अब जुडोलाई त सम्झिने मात्रै हुन्छ फेरि। अनि अब तपाईँको करङहरू, होइन, त्योहरू चाहिँ अलिकति।
जस्तो यो जुडो खेल्ने जुन टेक्निक हुन्छ नि, त्यो टेक्निकले चाहिँ लाइफ स्किल चाहिँ के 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 सिकाउँछ? जस्तो त्यो ग्रिप लिने त्यो स्ट्राटेजी हुन्छ नि त त्यहाँ, होइन? स्ट्राटेजीले जित्ने हो नि त गेम त। त्यो चाहिँ मान्छेले आफ्नो जीवनसँग चाहिँ रिलेट गर्यो भने जुडोबाट के सिक्न सक्छ? हजुरले के सिक्नुभयो?
अब रिलेट गर्दाखेरि के सिकिन्छ भने जुडो खेल्दाखेरि हुन त अरू गेमबाट पनि हुन्छ होला, त्यो चाहिँ मलाई त्यति थाहा भएन।
हजुरको त अब त्यो एकदम जुडोसँगै लाग्यो।
हाम्रो चाहिँ जुडोसँग लाग्दाखेरि चाहिँ बाई मिस्टेकली भनौँ न, एक्सिडेन्टली होस् अथवा हिँड्दा हिँड्दै होस्, हामी लड्छौँ नि त। त्यो लड्दाखेरि तपाईँको जुडो खेलेको प्लेयर र नन जुडोवाला प्लेयर यतिकै चिन्नुहुन्छ कि, किनभने हामीहरूको त लड्नेवाला गेम हो नि त। लड्दाखेरि चाहिँ कसरी आफ्नो जिउलाई इन्जुरी नहोस्, होइन? तपाईँको मानिलिउँ हिँड्दा हिँड्दै लड्छ, ठोकेर लड्छ, भर्याङबाट लड्छ, होइन? त्यो लड्दाखेरि चाहिँ जति नर्मल मान्छे अथवा जति अरू गेम खेलेको मान्छे इन्जुरी हुन्छ, म 100% भन्छु कि हाम्रो जुडो प्लेयर चाहिँ त्योभन्दा 5-10% मात्र इन्जुरी होला, अरू 100% इन्जुरी हुने बेलासम्म क्या। तपाईँको एक्सिडेन्ट हुँदाखेरि लड्ने पार्टहरूमा चाहिँ, त्यो सेफ्टीवाला पार्टहरूमा, जस्तै आफ्नो टाउको, मेनली चाहिँ जुडोमा हामीले लड्दाखेरि हाम्रो टाउको बचाउनलाई धेरै नै कुरा सिकाउँछौँ।
त्यो लड्ने
टाउकोलाई कसरी बचाउने लड्दाखेरि भन्ने कुराहरूमा चाहिँ, त्यसमा चाहिँ ढुक्क भएर बस्यो भने चाहिँ कि जुडो प्लेयरहरूको टाउकोमा धेरै इन्जुरी चाहिँ हुँदैन भनेर।
त्यो गेमबाट रियल लाइफ, जस्तो हजुरले एज अ म्यानेजर भनौँ न, रियल लाइफमा केही रणनीति निकाल्नु पऱ्यो भने त्यो गेमको स्ट्राटेजीहरूबाट के के निस्किन्छ त्यस्तो?
रणनीति मतलब त्यो
स्ट्राटेजी के, जस्तो गेम जित्ने स्ट्राटेजी हुन्छ नि, त्यो चाहिँ अब हामीले अरू बिजनेसमा अथवा अरू कुनै फिल्डमा त्यो त्यसरी ठ्याक्क निकाल्न चाहिँ सक्छौँ?
त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ गरिएको छैन। त्यसरी चाहिँ अहिलेसम्म चाहिँ हेरिएको छैन।
ओके, अब जब हजुरले गजबसँग हार्नुभयो नि, त्यो हारे बेलामा चाहिँ हजुरले चाहिँ के कुरा चाहिँ सिक्नुभयो, के कुरा फिल गर्नुभयो?
नर्मली हार्दाखेरि चाहिँ मैले त्यो इमिडिएटली टाइमिङमा चाहिँ मैले केही पनि गर्दिनँ, होइन? तर त्यसको बेलुका गएर भिडियोजहरू हेरेर, अनि त्यसको भिडियो हेरेर, अनि त्यसको पछि हामी जुन चाहिँ दिन ट्रेनिङ गर्न जान्छौँ नि, त्यो बेला चाहिँ त्यो ट्रेनिङ पार्टनरलाई त्यो मैले जुन चाहिँ लेभलले हारेको छु, त्यो टेक्निक लगा फेरि, होइन? त्यो लगाउँदाखेरि मैले त्यो बेला
उसले कसरी हरायो, त्यो टेक्निक हजुरले सिक्नुहुन्छ, कसरी हरायो भनेर।
कसरी हरायो, म कसरी लडेँ भन्ने कुरामा सिक्छु, होइन? अनि त्यो सिकेपछि तपाईँको अब हाम्रो सिनियर कोचेसहरूकोमा गएर, ओके, यो प्लेयरले मलाई यसरी लगाएर यसरी हराएछ, मैले कसरी डिफेन्स र कसरी काउन्टर एट्याक गर्न सक्छु भनेर चाहिँ मैले क्वेसन ब्याक चाहिँ गर्न जान्छु। अब म खेलिरहेको टाइममा चाहिँ मैले त्यसरी नै गएर कोचेसहरूलाई, होइन, म हार्दाखेरि ओके, मैले भिडियो पनि खिचेर लग्यो अथवा केही गरेर देखाउन लग्यो भने, ओके, मैले यो गरेको छु, यो गर्दाखेरि म हारेँ, अब मैले के गर्दाखेरि चाहिँ बेटर हुन्छ र नेक्स्ट टाइम योसँग पऱ्यो भने चाहिँ कसरी चाहिँ मैले जित्छु भनेर चाहिँ कोचेसहरूसँग चाहिँ।
जब हार्दाखेरि चाहिँ हजुरलाई एकदम इमोसनल्ली त्यो रिजल्टसँग एट्याच भएर एकदम इमोसनली डाउन फिल गर्नुहुन्छ कि ए यस्तो अब गेम एउटा हारेर केही पनि फरक पर्दैन यार, खेलाडी हो भन्ने एउटा भित्रको खेलाडीले चाहिँ पेल्छ कि अब एउटा इमोसन हुन्छ नि मान्छेको ह्युमन इमोसन, कुनले चाहिँ हजुरलाई पेलिरहेको
होइन, कुनले पेलिरहेको हुन्छ भन्दाखेरि अघि भने नि तपाईँको 2000बाट मैले जुडो सुरु गरेँ। 2007सम्म चाहिँ मलाई केही कुराले पनि पेलेन है। 2007सम्म म गोल्ड मेडल लागे पनि, ब्रोन्ज मेडल लागे पनि, सिल्भर मेडल लागे पनि म जुडो हो, खेल्ने पार्ट हो भनेर लागेँ। तर तपाईँको 2008मा आएर जुन बेला पाँचौँ राष्ट्रिय गेम भयो नेपालमा, त्यतिखेर चाहिँ म नेसनल च्याम्पियन भएँ, होइन? त्यो नेसनल च्याम्पियन भएपछि चाहिँ अब मलाई सिल्भर लाउनु छैन, होइन? अब मलाई चाहिँ ब्याक ब्रोन्ज मेडल लाउनु छैन, त्यो वाला कुरामा चाहिँ धेरै हिट हुन्थ्यो कि मलाई।
त्यसले जिम्मेवारी भारी बोकायो।
एउटा लेभलमा पुगेँ। हजुर, 2007सम्म चाहिँ मैले सिल्भर र ब्रोन्ज मेडल लाएँ, धेरै नै लाएँ। त्यतिन्जेलसम्म मलाई केही पनि प्रब्लम परेन। जुन दिन मैले gold medal national player भनेर ट्याग झुन्ड्यो नि, त्यो बेलादेखि चाहिँ ओके, अब चाहिँ हार्नु भएन भन्नेवाला चाहिँ माइन्ड सेटअप भएको हो।
अब जब गोल्ड जित्यो नि, गोल्ड मेडल, गोल्ड मेडल जितिसकेपछि त्यो जितले चाहिँ हजुरलाई के के सिकायो?
हजुर। त्यो जितले चाहिँ नर्मल्ली त अब डिसिप्लिनै सिकायो मेन कुरा, होइन? नर्मल्ली डिसिप्लिनै सिकायो। अघि नै मैले तपाईँलाई भने जस्तो गोल्ड मेडल 2008देखि 15सम्म लाउनु भनेको विदाउट डिसिप्लिन त्यो हुँदैन, होइन? तपाईँको खानपिनमा, होइन, तपाईँको ट्रेनिङ आवर्समा। अब गुरुहरूले बिहान 7 to 9 दिनुहुन्छ, ट्रेनिङ दिनुहुन्थ्यो भने 9 पछि आफ्नो हिसाबले कसरी गर्ने, होइन, एक्स्ट्रा ट्रेनिङ कसरी गर्ने। किनभने म गोल्ड मेडल भएँ, मसँगै सिल्भर मेडल पनि मैसँग ट्रेनिङ गर्नुहुन्थ्यो। अब मैले पनि 2 घन्टा, उसले नि 2 घन्टा गरेछ भने त फ्युचरमा उसले मलाई जित्नलाई त प्रब्लम त छैन।
छैन।
होइन, ऊभन्दा त बेटरै हुनु पऱ्यो भनेपछि त्यो 9 बजेपछि चाहिँ मैले कसरी त आफूलाई खेल्ने, आफूलाई गर्ने भन्ने कुरामा चाहिँ अब 9 बजेपछि अब वेट ट्रेनिङ गरेर हुन्छ कि होइन, स्ट्यामिनावाला ट्रेनिङ गरेर हुन्छ कि, अब त्यो लेभलमा चाहिँ म जान्थेँ।
केही न केही एक्स्ट्रा गर्नु पर्यो।
एक्स्ट्रा चाहिँ अहिले पनि प्लेयर्सहरू कतिजनाले त गर्छन्, होइन? गुरुले गराउने ट्रेनिङभन्दा एक्स्ट्रा नगरिकन चाहिँ अब गेम चाहिँ अगाडि बढिँदैन, होइन? गुरुले दिने, गुरुले सिकाउने भन्ने कुरा त उहाँले त एउटा सानो पोइन्टहरू सिकाउने हो नि त, तर त्यसलाई कन्टिन्यू लगाउने त आफूले हो।
गुरुले बाटो मात्रै देखाउने।
गुरुले त बाटो मात्रै देखाउने हो। गुरुले यसो गर्ने, उसो गर्ने भनेर बाटो देखाउने भयो, त्योभन्दा एक्स्ट्रा डिफ्रेन्ट बाटो त हिँड्न पर्यो। एउटै बाटो मात्र हिँडेर त अब गुरुले त दुवैजनालाई सेम कुरा सिकाउनुहुन्छ, होइन? म अब हाम्रो खेल्ने टाइममा हामी gold medal, silver medal, bronze medal चारैजना हुन्थ्यो क्या हामी। गुरुले चारैजनालाई सेम कुरा सिकाउने अब त्यो सेम कुराबाट डिफ्रेन्ट कसरी बन्ने भन्ने कुरा त आफ्नोमा हो।
हो। सिकाउने हो।
अनि त्यो हिसाबले अहिले पनि दुई चारजना प्लेयर्सहरूले चाहिँ गरिरहेको छ, नगरेको छैन। अहिले पनि अब उनीहरू बिहान आफै उठेर वेट ट्रेनिङ गर्न जान्छ, त्यहाँबाट आफू ट्रेनिङ गर्न जान्छ, ब्याक अब टेक्निकल ट्रेनिङहरू, वेट ट्रेनिङहरू सबै गरिरहेछ।
नर्मली खेलाडीले जित्ने भनेको उसको माइन्डसेटले पनि जित्ने हो, होइन? जस्तो एउटा बक्सर मोहम्मद अलीको हामी उदाहरण धेरै सुन्छौँ। उसले त्यो बक्सिङ रिङमा जानुभन्दा अगाडि आफूले आफूलाई च्याम्पियन भनेर भन्थ्यो अरे हरेकचोटि।
त्यो त 100% हो।
होइन?
त्यो त 100% हो।
होइन? I am the winner.
I am the winner. म तपाईँले भर्खरै भनेको जस्तो मलाई चाहिँ के फिल लाग्थ्यो भने अगाडि ऐनामा बसेर यो मान्छेसँग हार्नु भएन भन्यो भने तपाईँले जित्यो। भन्न खोजेको त ऐनामा त म आफै हो नि त, होइन? ऐनामा हेरेर ओके, यो मान्छे अगाडिको मान्छेसँग हार्नु भएन, त्यो सेटअप, त्यति सेटअपमा गयो भने, होइन, अगाडि बढिन्छ, राम्रै भइन्छ। अपोनेन्ट जस्तो आए पनि, जे गरे पनि, किनभने सिकेको उसले पनि त्यही हो, मैले पनि त्यही हो, होइन? लगाउनेमा अब स्पिडमा, होइन, वेटमा त्यति मात्र त डिफ्रेन्स हो। उसको भन्दा मेरो माइन्ड 2 सेकेन्ड अगाडि चल्यो भने त पुग्यो।
पुग्यो।
होइन, 2 सेकेन्ड भन्दा, 2 सेकेन्ड भनेको त 2 सेकेन्ड पनि धेरै भयो अझै। होइन, मिली सेकेन्ड भने पुग्यो। मिली सेकेन्डमा टेक्निक लाउन पायो भने त पुग्यो।
त्यो मेन्टल टफनेस चाहिँ अब कसरी चाहिँ लिएर आउने? हजुरले त लगभग 8देखि 15सम्म त्यसलाई टिकाइराख्नु भयो नि गोल्ड मेडललाई।
हजुर।
होइन, टिकाइराख्दाखेरि च्यालेन्जेसहरू आयो होला। मान्छे भनेको इमोसनल प्राणी हो। उसको जीवनमा अनेक उतार चढाव आउँछ।
होइन, यो तपाईँले भनेको जस्तो 8 इयर, 8 वर्ष त भयो, होइन? तर यो 8 वर्षमा मेरो पनि अप एन्ड डाउन्स छ, होइन? 8 इयर, 8 इयर्स, 2008देखि 2015सम्म मैले गोल्ड मेडलै लाएर बसिरहेको होइन।
होइन, ए।
होइन, मैले हो, एज अ नेसनल गेममा चाहिँ मैले गोल्ड मेडल लाएको हो। तर त्यो नेसनल गेम जस्तै अरू गेम पनि हुन्छ नि त, खुला स्तरीय गेम, ओपन च्याम्पियनसिपहरू, जस्तै अब त्यति बेला तपाईँको लुम्बिनी च्याम्पियनसिप भनेर गेम हुन्थ्यो, होइन? अब तपाईँको साफ गेमकै सेलेक्सन भनौँ, त्यो सेलेक्सनलाई त नेसनल गेम मानिँदैन नि त, सेलेक्सन गेम छुट्टै भयो। जस्तै अब त्यो तपाईँको बङ्गलादेशमा भएको सेलेक्सन गेममा म हारेको हो, होइन? बङ्गलादेशमा भएको सेलेक्सन गेममा तपाईँको नेपाल पुलिस क्लबको परशुराम थारू भन्ने हुनुहुन्थ्यो, होइन? अहिले चाहिँ पुलिसमा हुनुहुन्न उहाँ। अब उहाँले मलाई जितेर उहाँले नेपाललाई रिप्रेजेन्ट गर्न साफ गेममा जानुभयो।
जानुभयो।
तर त्यो साफ गेमबाट सकेर रिटर्न आउने बित्तिकै तपाईँको धनगढीमा हाम्रो नेसनल गेम थियो, छैटौँ नेसनल गेम। त्यो छैटौँ नेसनल गेममा फेरि मैले नै उहाँलाई जितेर, फाइट ब्याक गरेर जितेर उहाँकै अगाडि मैले गोल्ड मेडल लायो, होइन? अनि त्यसरी नै फेरि तपाईँको 2000
जब त्यो एउटा च्याम्पियन भइसकेको मान्छे हार्छ नि, त्यो हार्दाखेरि चाहिँ उसको मानसिकता कस्तो हुन्छ?
त्यो मानसिकताको कुरै नगरौँ। त्यो मानसिकता, त्यो साफ च्याम्पियनसिप, त्यो साफ गेमको लागि चाहिँ मैले यति मेहनत गरेको थिएँ। जुन गेममा म हारेँ, होइन, नियरली तपाईँको 3 मन्थसम्म त म घरबाटै निस्केन।
डिप्रेस हुनुभयो?
डिप्रेस, इन अ सेन्स डिप्रेसै भन्नु पर्ला। अब त्यो बेला चाहिँ डिप्रेसन वर्ड, एङ्जाइटी वर्ड भन्ने चाहिँ थाहा थिएन, अहिले चाहिँ सुनिन्छ धेरै होइन। अब माइट बी त्यो डिप्रेसनै होला होइन। तपाईँको भनौँ न त्यो 3 मन्थ्सको पिरियडमा मैले मेरो रुम, रेस्ट रुम लक त गर्दैन थिएँ, रुम, रेस्ट रुम, किचन यो तिनवटा घरबाटै बाहिर निस्केन।
रुममा लक गरेर आनन्दसँग बाहिरै निस्किनु भएन भन्नुभयो।
किचन, रुम, रेस्ट रुम यो तिनवटा बाहेक कतै।
त्यो मनमा के के कुरा चलेको थियो त्यस्तो त्यो बेला?
मनमा अब त्यही मैले भने नि तपाईँको त्यो साफ गेमको लागि नियरली मैले 1.5 वर्ष जस्तो प्र्याक्टिस गरेको थिएँ होइन। 1.5 वर्षसम्ममा अब अघि नै मैले भने जस्तो हाम्रो चाहिँ मिली सेकेन्डमै गेम हार्छ होइन।
हार्छ।
परशुराम थारू पनि राम्रै प्लेयर हो होइन, परशुराम चौधरी राम्रै प्लेयर हो, उसले राम्ररी नै जितेर मजाले गएको हो। अब त्यतिखेर चाहिँ मैले ट्रेनिङ टाइममा उसलाई मजाले हराउँथेँ, मजाले जितेँ। तर जुन दिन मेन सेलेक्सन, मेन कम्पिटिसन भयो, कम्पिटिसन म्याटर्स होइन, कम्पिटिसनमा जितेपछि त जित्यो, त्यो ट्रेनिङ टाइममा जतिचोटि जिते नि काम भएन होइन। त्यो टाइममा चाहिँ 1.5 वर्षको मेहनत
1.5 वर्ष हजुरले मिहिनेत गर्नुभएको छ होइन, 0.15 सेकेन्ड भनौँ न, त्यत्तिको चाहिँ गेम फरक बनायो।
त्यत्तिकोमा गेम सक्यो त्यत्तिकोमा। अनि नियरली मैले 3 मन्थ्स जस्तो त म घरबाटै बाहिर निस्केन। अनि साथीभाइहरूले फोन त गरेर हुन्थ्यो होइन। नियरली म 60 केजीमा खेल्ने मान्छे 3 महिनामा नियरली 70 केजी बनेर निस्केँ, घरबाटै निस्केको छैन।
ए निकेको छैन।
किनभने त्यो बेला अब तपाईँको लुगा निचारे जस्तो जिउ थियो होइन, पसिना निक्लेको निक्लै हुन्थ्यो। 60 केजीमा खेल्नुपर्ने मान्छे वेट घटाएको घटै गर्नु पर्थ्यो। अब वेट पनि घटाउनु परेको छैन, खाएको छ, सुतेको छ, बसेको छ, गर्दाखेरि त तपाईँको 3 महिनामा त 10 केजी जस्तो बढेर निक्ले।
10 केजी।
अनि त्यो पछि चाहिँ अनि फेरि अब यो गेम आउँदैछ भनेर थाहा पाएपछि चाहिँ ब्याक टु ट्रेनिङ गर्न गएर अनि फेरि त्यो गेमलाई टार्गेट गरेर चाहिँ नियरली 1 इयर पछाडि नै होला
फेरि जित्नुभयो।
धनगढीको साफ के अरे धनगढीको छैटौँ राष्ट्रिय गेम भयो।
हो, त्यो जित्ने बेलामा चाहिँ हजुरले आफूले आफूलाई के भन्नुभएको थियो जसले त्यो एउटा फेरि त्यो हारेको योद्धालाई फिर्ता लिएर आयो?
होइन, हामी नर्मल्ली अब यस्तो हुन्छ, अब यो हामीको चाहिँ अब टेक्नोलोजीले गरेर पनि होला होइन। अब यो धेरैजनाले चाहिँ के हेर्छ भने त्यो युएफसी हेरेको कारणले होला तपाईँको होइन, म्याटभन्दा बाहिर पनि मान्छेहरू ए झगडा गर्छ यो गर्छ भनेर। परशुराम थारू र म चाहिँ एकदम मिल्ने साथी हो।
होइन, यो अरूसँगको कुरै छैन कि, आफूसँगको भित्रको लडाइँको कुरा छ नि।
ए भित्रको वाला
भित्र हजुरलाई अरूले लडाएको होइन नि त, 3 महिना त होइन, 3 महिना होइन, आफूले आफूले हजुरलाई के कुरा सेल्फ टक गरिरहनु भएको थियो होइन, ए तैँले सकिनस् होइन, तैँले यस्तो गरिस्, तैँले बिगारिस्, यसो यसरी बिगारिस्, यत्रो मिहिनेत खेर गयो हेर त भन्यो होला, के नेगेटिभ टक भयो त्यसले?
भित्र त 3 महिना त आफै लडायो। अनि त्यो होइन, त्यो नेगेटिभ टक त केही पनि आएन, जस्ट होइन त्यो जुडोबाट टाढा होइन, त्यो चाहिएन भन्ने चाहिँ होइन, म फाइट ब्याक गर्छु भन्ने त थियो होइन।
ए छोड छोड, मलाई यो चाहिएन भन्ने भयो होला थियो होइन।
तपाईँको कस्तो भयो भने अब यस्तो हुन्थ्यो, हामीहरूको सेलेक्सन पछि चाहिँ 3 महिना 4 महिनापछि मात्र गेम हो कि भन्न खोजेको, त्यो गेम नभइकन अर्को गेमै हुँदैन थियो।
गेमै थिएन, अब केही पनि थिएन।
भन्न खोजेको मैले ट्रेनिङ गरे पनि यो किनभने मैले केही प्रपोजै देखेको थिएन कि मेरो एउटा गोल्स मेरो एचिभ गर्ने, ओके यो कुरामा चाहिँ मैले यसो गरेँ भने मेरो एचिभमेन्ट हुन्छ भन्ने कुरा त्यो टाइममा चाहिँ मैले मेरो गोल देखेन कि।
ए भनेको के गर्नुको लागि केही पर्पस नै नभएर।
भन्न खोजेको अब साफ गेम सकेर मान्छेहरू नेपाल, त्यतिखेर चाहिँ बङ्गलादेशको साफ सकेर नेपाल आएपछि तब फेडरेसनले ओके अब यो गेम गर्ने भनेर घोषणा गर्छ नि त, त्यो घोषणा नै गरेको छैन भनेपछि ट्रेनिङ गरेर कुन चाहिँ गेम खेल्नको लागि ट्रेनिङ भन्ने कुरा त्यो गोल्स चाहिँ भएन कि त्यो टाइममा। हुन त मान्छेहरूले सेल्फ ट्रेनिङ गर्थ्यो, तर सेल्फ ट्रेनिङ गर्थ्यो होइन, त्यो टाइममा मैले पनि गर्नुपर्ने हो, तर मेरो लागि चाहिँ त्यो गोल्स नभएको कारणले चाहिँ म चाहिँ 3 महिना थन्केको।
सेल्फ ट्रेनिङ हो। जस त्यसले चाहिँ के अथवा दिक्क लाग्ने बनायो अथवा गलायो, के गर्यो त्यो?
अब त्यही हो कि एउटा गिल्टी फिल त धेरै नै, गिल्टी फिल त धेरै नै, किनभने 1.5 वर्षको मेहनत हो नि त होइन।
गिल्टी फिल भएको थियो त्यो बेला? सकिनँ भन्ने नै हो त्यो।
1.5 वर्षको मेहनत तपाईँको सेलेक्सन हामीहरूको साफ त्यो टाइममा अब अहिले धेरै चित्त दुखेको थियो।
हजुरको त्यो के त्यो बेला चित्त पनि दुखाएको थियो?
अब तपाईँको साफ गेममा यस्तो हुन्थ्यो कि अब अहिले चाहिँ त्यस्तो विधि भयो हुँदैन क्यारे होइन। पहिला चाहिँ नेपालभरिको सेलेक्सन लडाउँथ्यो, त्यतिखेर फर्स्ट सेकेन्ड थर्डलाई राखिन्थ्यो, फेरि त्यो फर्स्ट सेकेन्ड थर्ड भनेको तपाईँको 4जना प्लेयरलाई राखिन्थ्यो, अनि 4जनालाई फेरि लडाउँथ्यो, अनि फेरि लास्ट 2जनालाई राखिन्थ्यो, अनि लास्ट 2जनालाई लडाएर अनि बल्ल पठाउँथ्यो। भन्न खोजेको त्यो 1.5 वर्षको टाइम त तपाईँको होइन त्यही गेमको लागि टार्गेट गर्दा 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 होइन त्यही गेम खेल्छु, त्यही गेममा मेडल हान्छु होइन, मेडल मात्र होइन गोल्ड मेडलकै आश गरेको थिएँ। किनभने 2011मा त मैले के अरे पाकिस्तानको साफ च्याम्पियनसिपमा गोल्ड मेडल हानेर आएको थिएँ, होइन? प्लेयर आउने त त्यही प्लेयर हो, होइन? तपाईँको बङ्गलादेशको साफमा पनि म मेडल हान्छु प्लस गोल्ड मेडल हान्छु भन्ने टार्गेटमा थियो। तर त्यो टार्गेट त तपाईँको इभन नेपालमै मैले जित्न सकेन, होइन? त्यो गिल्टी त नेपालमै जित्न नसक्ने मान्छेले साफको गोल्ड मेडलिस्ट त कसरी आश गरे भन्नेवाला गिल्टी त भइहाल्छ।
मैले यो कुरा किन उठाएँ भने एउटा खेलाडी भइसके पछाडि उसलाई फिजिकल टफनेस मात्र होइन, मेन्टल टफनेस पनि चाहिन्छ, होइन? अनि त्यो मेन्टल टफनेसको कारणले उसले फिजिकल एक्सन लिएला र जित्न सक्ला। त्यो जित्ने माइन्डसेट बन्नुको लागि खेलाडीले कस्तो गर्नुपर्छ भन्ने कुरालाई उजागर गरौँ भनेर हो। हजुरले खेल्नुभयो, अब चाहिँ अरू जुन नयाँ खेलाडीहरू हुनुहुन्छ अथवा नयाँ आउने खेलाडीहरूलाई जसले खेलिरहेको छ उनीहरूलाई वृत्ति विकास गर्नुपर्छ भनेर चाहिँ अब इभेन्टहरू पनि आयोजना गर्नुभएको छ खेलको, होइन?
हजुर।
जुन चाहिँ हजुरले ओपन जुडो च्याम्पियनसिप भनेर चाहिँ सुरु गर्नुभयो। योभन्दा अगाडि सुरु गर्नुभयो 2025मा फर्स्ट एडिसन, अहिले सेकेन्ड एडिसन चलिरहेछ, होइन?
हजुर।
अनि यो हजुरले एउटा खेलाडी भएर खेलिरहनु भएको अथवा फेरि सेल्फ ट्रेनिङ अथवा कोच भएर अरूलाई ट्रेनिङ गराउनु भएको भए पनि हुन्थ्यो होला, होइन? यो च्याम्पियनसिप नै सुरु गर्ने भनेर चाहिँ कसरी सुरु गर्नुभयो, किन सुरु गर्नुभयो?
अब यो च्याम्पियनसिपै सुरु गर्नुको कारण चाहिँ नियरली अब म खेलेको टाइममा चाहिँ नेपालमा नियरली तपाईँको एक वर्षमा चारवटा पाँचवटा जस्तो गेमहरू भइरहेको हुन्थ्यो, होइन? अहिलेको कन्टेस्टमा चाहिँ नेपालमा गेमै भइरहेको छैन, होइन?
ए, हजुर, हजुर, हजुर।
तपाईँको जुडो गेमै भइरहेको छैन। अब कि एउटा जुनियर गेम हाम्रो भइरहेछ, जुनियर तपाईँको क्याडेट र जुनियर भनेर एउटा चाहिँ अन्डर 16, एउटा चाहिँ अन्डर 21 त्यो गेम भइरहेछ। कि नभए चाहिँ अब नेसनल गेम, नेसनल गेमको लागि त नेपाल जुडो फेडरेसनलाई वेट गरिरहनु पऱ्यो, होइन? त्योभन्दा बाहेक अरू गेम चाहिँ त्यति विधि भइरहेको छैन, होइन? त्यही कारणले प्लेयर्सहरूले तपाईँको होल इयरै प्र्याक्टिस गर्छ। मानिलिउँ अब तपाईँको पुलिस, आर्मी, एपिएफ यो तिनवटा विभागले त होल इयरै प्र्याक्टिस गर्छ, होइन? अनि त्यस्तै गरी अहिले त राम्रो राम्रो क्लबहरू पनि छ, जस्तै प्रिजनर के अरे पाम भन्ने क्लब छ, यता नयाँ बजारमा मल्टिपर्पज मार्सल आर्ट केन्द्र छ, अनि यता प्राइम जुडो क्लब भन्ने छ। यो क्लबहरूले पनि नियरली होल इयरै प्र्याक्टिस गरिरहेछ। तर त्यो प्र्याक्टिसलाई सो गर्ने कहाँ त, होइन? सो गर्ने प्लेटफर्म त चाहियो, होइन? त्यो सो गर्ने प्लेटफर्मै भएन क्या। अनि त्यो कारणले चाहिँ अब यो चाहिँ हामीहरूको फेरि सिनियर गेमै हो, होइन? सिनियर गेम चाहिँ वर्षको एकचोटि चाहिँ यो गेम आउँछ है भनेर त्यो प्लेयर्सहरूको पनि माइन्डसेट चाहिँ होस्, यो डेटमा यो महिनामा जेठ महिनामा 100% च्याम्पियन्स जुडो एकाडेमीले एउटा च्याम्पियनसिप गर्छ भन्नेवाला चाहिँ त्यो प्लेयर्सहरूलाई पनि माइन्डसेट होस् भन्ने कुरामा चाहिँ कन्टिन्यू गरेको।
भनेको प्लेयरहरूले पनि एउटा केही पर्पस देखियोस् आफ्नो ट्रेनिङको उद्देश्य,
ट्रेनिङ गर्दाखेरि ओके यो गेमको लागि चाहिँ म ट्रेनिङ गर्दैछु भन्नेवाला पर्पज चाहिँ होस्।
हजुरले लास्ट इयर सक्सेसफुल्ली त्यसलाई कन्डक्ट गर्नुभयो, होइन?
हजुर।
त्यो आयोजना गर्दाखेरि चाहिँ अब फर्स्ट टाइम आयोजना गर्नुभयो होला यो गेम, किनकि योभन्दा यो खालको इभेन्ट अर्गनाइजेसन गर्ने हजुरसँग अनुभव कतिको थियो, होइन? फर्स्ट टाइम त्यो हुँदाखेरि चाहिँ कस्तो खालको च्यालेन्जेसहरू भयो, कति खेलाडीहरू आएको थियो, हजुरले सोचेको जस्तो सफल भयो अथवा भएन, के भयो, अनुभव कस्तो रह्यो?
अनुभव चाहिँ तपाईँको च्यालेन्जेसहरू त धेरै थियो, होइन? च्यालेन्जेसहरू धेरै थियो, त्यही पनि इभेन्ट चाहिँ धेरै नै राम्रो भयो है। च्यालेन्जेसहरू सँगसँगै मसँग चाहिँ के थियो भने गुड लिडरसिप गर्ने म्यान पावर्सहरू चाहिँ मसँग एभाइलेबल थियो, होइन? र अहिले पनि त्यही गुड लिडरसिपहरूले नै कन्टिन्यू गर्ने हो। जस्तै अब जुरीको भूमिकामा हाम्रो ध्रुवराज श्रेष्ठ गुरु प्लस हाम्रो इन्द्र डङ्गोल गुरु दुईजनाले जुरीको भूमिका एकदमै राम्ररी निभाइदिनु भयो। उहाँले रेफ्रीहरूलाई नै कन्ट्रोल गर्नुभयो। त्यस्तै गरी सुप्रसिद्ध ताम्राकार टुर्नामेन्ट डाइरेक्टर हुनुहुन्थ्यो र यो गेममा पनि उहाँ नै कन्टिन्यू गरिरहनु भएको छ। उहाँले टुर्नामेन्ट डाइरेक्सन गर्नलाई, होइन, तपाईँको वेट क्याटेगोरीहरू सबै कुरा मिलाउनलाई, टाइसिट ड्र गर्नलाई सबै इभेन्ट उहाँले गर्नुभयो। त्यसै गरी भोलिन्टियर्सहरूमा पनि धेरै राम्रो राम्रो भोलिन्टियर्सहरूले मलाई साथ दिनुभएको थियो। जस्तै एमएमएसीको जुनियर खेलाडीहरूले एज अ भोलिन्टियर गर्नुभएको थियो र त्यो जुनियर भोलिन्टियर्सहरूलाई चाहिँ लिडरसिप हाम्रो मनोज आचार्य भाइले गर्नुभएको थियो, होइन। त्यसरी नै कन्टिन्यू यो वर्ष पनि त्यही हिसाबले कन्टिन्यू गर्न खोजेको छौँ। र प्लेयर्सहरूको कुरामा चाहिँ अब हामीले चाहिँ टार्गेट होल नेपाललाई नै गरेको थियौँ, प्लस इन्टरनेसनल गरेको थियौँ, होइन। तर कारणवश हामीले लजिङ फुडिङ, यो गेममा चाहिँ हामीले आउट अफ भ्यालीकोलाई लजिङ फुडिङ दिन नसकेको कारणले चाहिँ आउट अफ भ्यालीको प्लेयर्सहरू चाहिँ लास्ट इयर आउनुभएको थिएन। होपफुल्ली यो इयर आउनुहुन्छ भन्ने आश गरेको छौँ, होइन। त्यही हिसाबले इन्टरनेसनल प्लेयरमा चाहिँ लास्ट इयर चाहिँ भुटानबाट र नेदरल्यान्डबाट दुईजना र भुटानबाट एकजना प्लेयर्सहरू आउनुभएको थियो। होपफुली यो वर्ष पनि भुटान जुडो फेडरेसनले चाहिँ हामीहरूको इन्भिटेसन स्वीकार्नु भइसकेको छ। त्यसै गरी तपाईँको हङकङमा पठाएको छौँ, इन्डोनेसियामा पठाएको छौँ, अनि युएईमा पठाएको छौँ र बङ्गलादेशमा, यति कन्ट्रीमा पठाएको छौँ। अहिलेसम्म उहाँहरूको रेस्पोन्स आउने कुरा त भइरहेको छ, तर भुटानले चाहिँ कन्फर्मेसन दिएको जस्तो अरू कन्ट्रीले चाहिँ त्यस्तो कन्फर्मेसन चाहिँ दिनुभएको छैन।
अब यसमा यो हजुरको यो अब यो दोस्रो संस्करण यो जुनको 2 तारिकमा हुँदैछ, होइन?
जुनको 6 मा।
ए सरी, जुनको 6 तारिकमा हुँदैछ। अनि अब यसमा सहभागी हुने जस्तो भ्याली बाहिरबाट देशैभरिबाट आउन मिल्छ, सहभागी हुनु चाह्यो भने कसरी सहभागी हुने, के छ प्रोसेस हजुरको यसमा चाहिँ?
अब प्रोसेस चाहिँ हामीको जुडोमा चाहिँ एउटा नर्मल्ली आउटलेट भन्नेवाला एभ्री जुडो इन्टरनेसनल इभेन्टदेखि नेसनल इभेन्टसम्म हामीले जुडो आउटलेट निकाल्छौँ। त्यो आउटलेटमा चाहिँ तपाईँको रुल्स एन्ड रेगुलेसन्सहरू अनि गेमको टाइमिङ, गेमको इभेन्ट कति बजीदेखि कति बजीसम्म, अनि वेट नाप्ने कहिले के भन्ने कुरा सबै कुरा हुन्छ। र त्यसमै लास्टमा एउटा बारकोड पनि हुन्छ। हामीहरूको त्यो बारकोड स्क्यान गरेपछि चाहिँ हामीले फर्म फिलअप गर्न सक्छौँ। त्यसमा चाहिँ अब हामीहरूको नाम, थर, कुन चाहिँ वेट क्याटेगोरीमा खेल्ने, कुन चाहिँ क्लबबाट, होइन। अब त्यसै गरी यो चाहिँ प्लेयर्सहरूको भयो। त्यसै गरी कोचको पनि त्यस्तै नाम, थर, कोच हो भने अनलाइन रेजिस्ट्रेसन हुन्छ हाम्रो।
अनलाइनैबाट रजिस्ट्रेसन हुन्छ?
लास्ट इयर पनि हामीले अनलाइन रेजिस्ट्रेसन नै गरे हो, योपल्ट पनि हामी अनलाइन रेजिस्ट्रेसनमै जाँदैछौँ।
त्यसको त्यो फिजहरू त्यहीँ तोकिया हुन्छ, कस्तो हुन्छ?
फिजहरू चाहिँ हामीहरूको यस्तो हुन्छ, फिज चाहिँ तोकेको हुन्छ, तर हामीले अनलाइन लिन्छौँ, तर उहाँहरूले त्यो एग्रिगेसन कार्ड त लिन आउनुपर्छ नि त गेमभन्दा एक दिन अगाडि। त्यो एग्रिगेसन कार्ड लिन आउँदाखेरि चाहिँ उहाँहरूले फी बुझाउनुहुन्छ र उहाँको एग्रिगेसन कार्ड लिएर जानुहुन्छ।
लिएर जानुहुन्छ। अब यो इभेन्ट अर्गनाइज गर्नु त्यति सजिलो हुँदैन कि, फन्डिङको कुराहरू आउँछ, म्यानेजमेन्टको कुराहरू आउँछ, हरेक चिज पैसा बिना हुँदैन। अनि हजुरहरूले त्यो फन्डिङहरू चाहिँ कतै स्पोन्सरसिप छ अथवा चाहिँ अब यो हजुरको एकाडेमीले गरिरहेछ, कस्तो छ त्यो चाहिँ?
यो फन्डिङको कुरामा चाहिँ यस्तो छ, जति पनि फन्डिङ्सहरू चाहिँ नर्मली हामीको एक्स जुडो प्लेयर्सहरू जुन चाहिँ मसँग खेलेको र मेरो गुरुहरू हुनुहुन्छ, होइन, उनीहरूले नै हामीहरूको बाहिरबाट फन्डिङहरू अलिअलि पठाइरहनु भएको छ। अनि कुनै कुनै फन्डिङ चाहिँ कस्तो गरेको छौँ भने हामीहरू नियरली 16 जना मेम्बर्सहरू छौँ। 16 जना मेम्बरले चाहिँ सर्टेन एमाउन्ट हामीले कलेक्सन गरेर ब्याङ्कमा हालेको छौँ र त्यो ब्याङ्कको इन्ट्रेस्ट पनि आउँदैछ, त्यो इन्ट्रेस्टले पनि हामीलाई सपोर्ट चाहिँ गरिरहेको छ। अनि त्यसै गरी हामीले अब प्लेयर्सहरूलाई प्राइज मनी दिने र प्लेयर्सहरूलाई एक्स्ट्रा अब मेडल्स, सर्टिफिकेट्सहरू यताउता, अनि प्लस अब रेफ्रिजहरू गर्न आउने रेफ्रीहरूलाई पनि अब फेसिलिटिज दिनु पऱ्यो। हो, त्यो कुराहरूलाई चाहिँ यही हाम्रो 14 जना मेम्बरहरू, ए सरी, 16 जना मेम्बरहरूले चाहिँ सर्टेन आफ्नै हिसाबले के कतिको गर्न सकिन्छ,
सबैले आफ्नोले स्वतःस्फूर्त रूपमा कन्ट्रिब्युसन
हजुर, त्यो हिसाबले गरेर हामीले अहिले कन्टिन्यू गरिरहेछौँ।
कति दिनको हुन्छ, समयको अवधि कति हुन्छ यसको?
हामीहरूको गेम, एउटा गेम चाहिँ तपाईँको 4 मिनटको हुन्छ। हामीहरूको वान डे इभेन्ट मात्रै हो।
One day event.
One day event.
ए हजुर हजुर हजुर, वान डे इभेन्ट भनेपछि यसमा जुनसुकै क्लबको अथवा आर्मी, पुलिस जो जो भएको सबै खेलाडी आउन मिल्ने हुन्छ, कस्तो हुन्छ?
हजुर।
उमेर समूह सबै?
उमेर समूह चाहिँ +18 हो।
+18।
हजुर, +18 हो, एडल्टलाई हो। प्लस अनि अर्को एउटा चाहिँ के क्राइटेरिया छ भने तपाईँको ब्राउन बेल्ट स्तरीय, ब्राउन बेल्ट स्तरीय र ब्ल्याक बेल्ट स्तरीयहरूले मात्रै खेल्न पायो, जुनियरले खेल्न पाएन। किनभने तपाईँको हामीहरूको गेम चाहिँ अलिकति डिफ्रेन्ट छ, होइन। हाम्रो गेम किन डिफ्रेन्ट छ भन्दाखेरि जुडोमा चाहिँ वेट क्याटेगोरी अनुसार गेम हुन्छ, होइन। तपाईँको केटाको हेर्ने हो भने -60 किलोग्रामको एउटा वेट, -66को एउटा वेट र -73को एउटा वेट। तर हामीले चाहिँ हाम्रो गेममा -73 किलोग्राम वेटको क्याटेगोरी मात्र राखेका छौँ, जुन चाहिँ नि -60 र -66 किलोग्रामले पनि if they can, if they want, They can participate होइन। उसले चाहिँ ओके म 60 केजीको मान्छे छु तर मैले 73लाई म जित्न सक्छु भनेर उसलाई आफ्नो आत्मबल आत्माले दिन्छ, म आउँछु खेल्न सक्छु भनेर उनीहरू आउँछ भने हामीले उहाँहरूलाई चाहिँ रोक्दैनौँ होइन। -60 केजीको केटाहरू पनि आएर -73मा लड्न सक्छ। त्यसै गरी अर्को वेट क्याटेगोरी चाहिँ -100 छ होइन। -100को लागि चाहिँ इन्टरनेसनल वेटमा चाहिँ तपाईँको -81, -90 र -100 हुन्छ। तर हामीहरूको इभेन्टमा चाहिँ -100 मात्रै छ। 81 किलोग्राम र 90 किलोग्राम पनि -100मा आएर खेल्न सक्छन्। यो भयो दुईवटा केटाको इभेन्ट। अनि केटीको इभेन्टमा चाहिँ तपाईँको -48, -52 र -57 वेट किलोग्राम हुन्छ। तर हामीहरूको इभेन्टमा चाहिँ -57 मात्रै छ। 48 र 52 also can participate in 57। अनि अर्को एउटा इभेन्ट चाहिँ -63, -70 र -78 क्याटेगोरी हुन्छ। तर हामीहरूसँग चाहिँ -78 मात्रै हुन्छ। 63 र 70 क्याटेगोरी पनि 78मा चाहिँ can participate.
अघिल्लो वर्षको जुन इभेन्ट हजुरले गर्नुभएको थियो, अघिल्लो वर्ष इभेन्ट गर्दाखेरि जुन खेलाडीहरू जसले सहभागी भए उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो थियो, के प्राप्त गर्नुभयो उहाँहरूले अथवा हजुरहरूले के दिन सक्नुभयो, कस्तो महसुस भएको थियो?
मलाई लास्ट इयरको इभेन्ट गर्दाखेरि चाहिँ धेरै नै खुसी लागेको थियो होइन। धेरै नै खुसी किन लागेको थियो भन्दाखेरि चाहिँ जति पनि प्लेयर्सहरू पार्टिसिपेट भयो नि, पार्टिसिपेट भएको प्लेयर नियरली मलाई 20 to 25 जनाले पर्सनल्ली म्यासेज गरेको थियो कि होइन, यो इभेन्ट चाहिँ यो वर्ष मात्र नहोस् अर्को वर्ष पनि होस्, यो इभेन्ट एकदमै राम्रो लाग्यो होइन, पार्टिसिपेसन पनि धेरै नै क्वालिटी प्लेयर्सहरू आएको थियो होइन। अब मान्छेले जो पाइ त्यो उठाएर ल्याउने भन्नेवाला प्लेयर्सहरू थिएन। होपफुल्ली नेक्स्ट इयर पनि कन्टिन्यू होस् भन्नेवाला म्यासेज चाहिँ धेरै प्लेयर्सहरूको। र अहिले पनि तपाईँको भनौँ न, मैले हामीहरूको इन्स्टाग्राम पेजहरू यताउतामा केही सेयर गरेँ भने तपाईँको नर्मल्ली मान्छेहरूले हेरेर लाइक मात्र गर्ने हुन्छ नि त। तर कतिवटा प्लेयरले चाहिँ तपाईँको कहिले डेट, किनभने कुनै कुनै कुरा चाहिँ हामीले डेट हामीले त्यो डेटहरू हालेको छैनौँ, जस्ट फोटोहरू मात्र हाल्दाखेरि कुन चाहिँ डेटमा होइन, वेट क्याटेगोरी लास्ट इयरकै हो कि चेन्जेस छ कि, अनि त्यस्तो त्यस्तो कुराहरू इन्क्वायरीहरू चाहिँ धेरै नै आइरहेको छ।
इन्क्वायरीहरू आइरहेछ।
त्यो कारणले नि म धेरै नै खुसी छु यो गेममा।
हो, सम्भवतः त्यो अगाडिको केही सकारात्मक कुराहरूले सपोर्टिभ इन्भाइरोमेन्ट होला हजुरलाई अहिले पुस गरिरहेछ होइन।
अझै पुस गरिरहेको
अनि यो वर्षको योजना चाहिँ के छ, अब पहिलाको भन्दा चाहिँ फरक के पाउँछन् होइन, थप के गर्ने भनेर योजना बनाउनु भएको छ?
अब यो वर्षको योजना चाहिँ स्पेसली मेरो टार्गेट चाहिँ यो प्लेयर्सहरूलाई नै प्रमोट गर्ने हो होइन। प्लेयरहरूलाई प्रमोट गर्ने, लास्ट इयर्सको भन्दा प्लेयरले अब प्राइज मनीमा इन्क्रिज गर्ने कि अथवा यहाँ नेपालमा भएको स्पोन्सर्सहरूसँग मैले कुरा गर्ने हो कि होइन, उहाँहरूलाई केही थप दिन सक्छु कि होइन। जुन चाहिँ अर्गनाइजिङ टिमहरू हुन्छ, जस्तै टेक्निकल टिम, रेफ्रिज टिमहरू हुन्छ, उहाँहरूलाई पनि अब मैले अलाउन्स मात्रै दिन सकेँ लास्ट इयर होइन, अलाउन्स र एउटा टोकन अफ लभ मात्रै दिन सकेँ। त्योभन्दा बेटरहरू केही दिन सक्छु कि होइन। जस्तै म एभ्री इयर गेम गर्नलाई आतुर भएको जस्तो त्यो टेक्निकल टिम, त्यो रेफ्री टिम अथवा त्यो कोचेस, त्यो प्लेयर्सहरू पनि हो, त्यति आतुर भएर उनीहरूले पनि यो गेमलाई चाहिँ वेट गरेर बसोस् भन्नेवाला चाहिँ मेन्टालिटी अहिले मैले बनाइरहेको छु मेन कुरा चाहिँ।
त्यतिकै आतुर हुनु पर्यो। त्यो अगाडिको वर्षमा हजुरले कस्तो कस्तो खालको चुनौतीहरू खेप्नु परेको थियो होइन?
हजुर।
त्यो चुनौतीले गर्दा हजुरलाई रोक्या जस्तो फिल भएको थियो र यसपालि चाहिँ त्यो चुनौतीलाई हजुरले कसरी देख्नु भएको छ? त्यत्तिकै हुन्छ अथवा कम होला अथवा डिफ्रेन्ट खालको च्यालेन्जेसहरू हजुरले देख्नु भएको छ?
अब लास्ट इयरको चुनौती भनेको चाहिँ नर्मली हामीहरूको चाहिँ जुन चाहिँ नि हामीले युज गर्ने इक्विपमेन्टहरू छ नि, जस्तै अब अहिले चाहिँ भएभरको गेम्सहरू टेक्नोलोजीमा गइसकेको छ होइन। अब पहिला हामीले स्कोर बोर्डहरू पनि हातले लेखेर दिने सिस्टम थियो भने अहिले चाहिँ हामीहरूको कम्प्युटराइज स्कोर बोर्डहरू चाहिँ कम्प्युटराइज भएको छ। अनि अब त्यो कम्प्युटर चाहिँ इन्टरनेसनल जुडो फेडरेसनले पठाइदिनुहुन्छ होइन। त्यो चाहिँ अब अलिकति पुरानो भएको छ होइन। पुरानो भएको छ इन अ सेन्स अब तपाईँलाई थाहा होला, अब के अरे टेक्नोलोजी त day by day upgrade भइरहन्छ, तर हामीहरूको त्यो कुरा चाहिँ अलिकति अपग्रेड भइरहेको छैन होइन।
change
अब यो हामीहरूको जुन चाहिँ इक्विपमेन्ट हामीले चलाइरहेको छौँ, यो इक्विपमेन्ट चाहिँ नियरली 7 to 10 years पुरानो होला कि। अनि अब टाइम टु टाइम अब त्यो भनौँ न कम्प्युटर तात्तिने होइन, त्यो कुराहरू हो। हुन त टेक्निकल टुर्नामेन्ट डाइरेक्टरले त्यो कुरालाई सपोर्ट गरिरहेछ, उसले आफ्नो हिसाबले आफ्नो प्लान बनाएर आउँछ। अब त्यो तातेको कुरालाई उसले फ्यानहरू बोकेर आउँछ, होइन, कम्प्युटरको लागि फ्यानहरू, त्यसै गरी अब त्यो हामीहरूको स्कोर बोर्डको लागि टिभीहरू, वायरहरू, वायरमा धेरै नै प्रब्लम परिरहेछ। अब त्यस्तो त्यस्तो प्रब्लम चाहिँ हामीले हुन त 3-4 दिन अगाडि नै हेर्छौँ, त्यही पनि अब कुनै कुनै कुरा चाहिँ अब वायरै भए पनि बिग एमाउन्टवाला वायरहरू पऱ्यो भने चाहिँ अलिकति, हुन त एसोसिएसनले हेल्प गरिरहनु भएको छ हामीलाई। अब फर्दर चाहिएको खण्डमा चाहिँ अब त्यही बेला नै इभेन्टमा त चाहिहाल्यो, अनि अब किन्न पऱ्यो। अब जस्तै हामीहरूको वकीटोकी चाहिन्छ, हामीहरूको रेफ्री, एउटा रेफ्रीले जुरीसँग कन्ट्याक्ट गर्नको लागि हामीहरूको चाहिँ वकीटोकी चाहिन्छ। वकीटोकीलाई चाहिँ प्रब्लम छैन, तर त्यो जुन चाहिँ नि वायर लगेर कानमा हुन्छ नि, अब हामीले अब ब्लुटुथवाला त ट्राई गर्न खोजेको हो, तर ब्लुटुथवालाले त्यति साह्रो इफेक्टिभ देखाइरहेको छैन, होइन। त्यो कारणले चाहिँ च्यालेन्जेसहरू चाहिँ स्पेसल्ली त्यो इक्विपमेन्टमै छ भनौँ न। अनि यो प्लेयर्स र कोच रेफ्रीहरूमा भन्दा नि इक्विपमेन्टमा चाहिँ अलिकति हो कि होइन जस्तो चाहिँ च्यालेन्जेसहरू छ।
अब यो इभेन्ट हजुरले चाहिँ सक्सेसफुल्ली कन्डक्ट भएको एउटा भिजुअलाइज गर्नुभयो भने कस्तो कस्तो इन्भाइरोमेन्ट, कस्तो माहौल हजुरले देख्नुहुन्छ, त्यहाँ चाहिँ के हुन्छ यसपालि?
अब यसपालि चाहिँ अब टार्गेट चाहिँ अघि मैले भनेको जस्तो स्पेसल्ली अब प्लेयर्सहरूलाई प्रमोट गर्ने नै हो, होइन, उनीहरूलाई झन् खुसी बनाउने छ। अनि फर्दर अब जति पार्टिसिपेसन हुन्छ, अर्को वर्ष पनि पार्टिसिपेट हुनको लागि उनीहरूलाई पनि मोटिभेट गराउने हो, होइन। अनि अब जुरी रेफ्रीहरू पनि खुसी होस्, अनि प्लस अब जो हामीहरूको चिफ गेस्ट आउनुहुन्छ, चिफ गेस्ट पनि अझै खुसी भएर जाओस् भन्ने कुरामा चाहिँ माइन्डसेट गरिरहेको छु अहिलेसम्म।
हजुरले यो च्याम्पियन जुडो एकाडेमी भनेर सुरु गर्नुभएको छ, होइन? यो च्याम्पियन जुडो एकाडेमी चाहिँ के हो, यसले के के काम गरिरहेछ, कसरी सुरु भयो, यसको स्थापना कसरी भयो?
यसको स्थापना खासै भन्ने हो भने चाहिँ हामीहरू यो च्याम्पियन जुडो एकाडेमी भन्दा पनि एउटा च्याम्पियन मार्सल आर्ट एकाडेमी छ, होइन, जुन चाहिँ खरिबोट वडा नम्बर 16 मा छ, वनस्थली स्कुलभन्दा अलिकति माथि। अब हामी चाहिँ अब पहिला जति पनि नेसनल प्लेयरहरू थियो, हामीहरूको एउटा सपना थियो, होइन। त्यो सपनामा चाहिँ हामीले एउटा एकाडेमी खोल्छौँ, त्यो एकाडेमीमा चाहिँ जुडो पनि खेल्न पाओस्, कराते पनि खेल्न पाओस्, तेक्वान्दो पनि खेल्न पाओस्, उसु पनि खेल्न पाओस् भन्ने एउटा सपना थियो। त्यही सपना लिएर चाहिँ सबैजनाले त्यो बेलाको नेसनल टिमहरूले।
कहिले देख्नु भएको सपना थियो?
यो सपना हामीहरूको 2011, 10-11 तिरको।
2010-11 मा हजुरले सपना
2011, 10-11 तिरको सपना हो।
त्यही बेलामा हजुर खोल्न सक्ने स्थितिमा हुनुहुन्न
त्यो बेला चाहिँ अब त्यही आर्थिक स्थिति कम थियो, होइन, त्यो कारणले खोल्न सकिएन। अनि तपाईँको अब यही हो कि 2011 पछि चाहिँ हाम्रो नेसनल प्लेयर्सहरू पनि एक एकजना गर्दा गर्दै विदेश जानुभयो, होइन, विदेशिनु भयो।
विदेशिनु
तर त्यो सपना चाहिँ पछिसम्म रहिरह्यो, होइन। त्यही भएको कारणले हामीले चाहिँ 2019 मा एउटा च्याम्पियन्स मार्सल आर्ट एकाडेमी भनेर माथि खरिबोटमा एउटा हामीले एकाडेमी नै खोलेको छौँ, जहाँ चाहिँ अहिले तेक्वान्दो र कराते भइरहेको छ, होइन। अनि यो जुडो च्याम्पियन्स मार्सल आर्ट एकाडेमीमा चाहिँ हामीहरूको पाँचजना नेसनल प्लेयरहरू मिलेर खोलेको हौँ। एकजना सुनिल लामा, जो चाहिँ 11 साफ गेमको गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ, हाल युएसमा उहाँले च्याम्पियन्स कराते दोजाङ भनेर युएस, त्यो चाहिँ हाम्रो ब्रान्च हो। नेपालमा चाहिँ हेड अफिस हो, त्यहाँ चाहिँ ब्रान्च हो, होइन।
ब्रान्च अफिस हो, हजुर।
हो, उहाँले अहिले त्यहाँ युएसमा च्याम्पियन्स कराते एकाडेमी भनेर चलाइरहनु भएको छ। अनि त्यसै गरी तपाईँको हाम्रो च्याम्पियन्स तेक्वान्दो दोजाङ पनि छ, जो चाहिँ हामीहरूको पुष्प थापा मगर भन्ने पुरानो तेक्वान्दो प्लेयर हुनुहुन्छ, उहाँ चाहिँ नेसनल प्लेयर, अनि उहाँ हाल युएसमै हुनुहुन्छ। र अर्को एकजना प्लेयर चाहिँ सुजन जोशी। सुजन जोशी पनि हामीहरूको नेपालमा भएको फर्स्ट र सेकेन्ड माउन्ट एभरेस्ट इन्टरनेसनल च्याम्पियनसिपमा चाहिँ उहाँ गोल्ड मेडलिस्ट हुनुहुन्छ तेक्वान्दोबाट। हाल अहिले उहाँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। र अर्को चाहिँ हामीहरूको साफ गेम 2010 को कोलम्बो श्रीलङ्का साफको सिल्भर मेडलिस्ट राजु महर्जन, उहाँ चाहिँ उसु प्लेयर, उहाँ चाहिँ हाल अहिले अस्ट्रेलियामा हुनुहुन्छ। र म सरोज महर्जन, पहिला चाहिँ म फ्रान्स बसिरहेको थिएँ र हाल म 2022 देखि चाहिँ नेपालमै बसिरहेको छु। हामी पाँचजनाले चाहिँ मिलेर यो च्याम्पियन्स मार्सल आर्ट एकाडेमी भनेर चाहिँ हाल अहिले खरिबोटमा खोलेको छौँ। र त्यो च्याम्पियन्स मार्सल आर्ट एकाडेमीको चाहिँ डाइरेक्टर चाहिँ सुशीला लामा। ओभरअल उहाँको उहाँले नै हेरिरहनु भएको छ भनौँ न। अब बेल्ट टेस्ट कहिले गर्ने होइन, अब बच्चाहरूको बेल्ट टेस्ट कहिले गर्ने र प्रोग्राम्सहरू जस्तै इभेन्टहरू कहिले गर्ने, कुन कुन गेममा पार्टिसिपेट गर्न लैजाने जस्तै।
त्यसमा चाहिँ त्यो विभिन्न छन् नि, जस्तो उसु भयो अनि यता कराते भयो, तेक्वान्दो भयो होइन, त्यो सबैलाई मर्ज गरेर एकै ठाउँमा सिकाउने कि त्यो फरक फरक छन् उनीहरूको चाहिँ?
होइन, हामीहरूको टाइमिङ छ, हल चाहिँ एउटै हो, हल चाहिँ एउटै हो, तर टाइमिङ चाहिँ फरक छ होइन।
एउटै भयो हल चाहिँ।
अब बिहान तपाईँको 6 देखि 7 चाहिँ करातेले खेलिरहेछ, त्यो पछि ताइक्वान्डोले खेल्छ, अनि इभिनिङमा चाहिँ तपाईँको फर्स्टमा ताइक्वान्डोले खेल्छ, अनि त्यो पछि बेलुका चाहिँ करातेले, अनि त्यसरी ताइक्वान्डो कराते भइरहेछ। हाल चाहिँ जुडो र उसु चाहिँ भएको छैन, तर त्यसलाई नै अगाडि बढाउन चाहिँ हामीले सोचिरहेछौँ। त्यो चाहिँ अहिले माथि च्याम्पियन्स मार्सल आर्ट एकाडेमीमा चाहिँ त्यो च्याम्पियन्स मार्सल आर्टको चाहिँ हामी चाहिँ ब्रान्चेस हो भनौँ न होइन। मेन चाहिँ च्याम्पियन्स मार्सल आर्ट एकाडेमी नै हो।
च्याम्पियन मार्सल आर्ट्स भन्ने एउटा प्यारेन्ट कम्पनी भनौँ, कम्पनी हो त्यो अथवा फाउन्डेसन कम्पनी नै छ?
भयो। हामीले चाहिँ एज अ कम्पनी नै गरेको छौँ।
ओके, त्यसको चाहिँ अन्डरमा अब यो एउटा champion judo,
अन्डरमा champions martial art academy, sorry champions judo academy अनि च्याम्पियन्स कराते एकाडेमी र च्याम्पियन्स ताइक्वान्डो दोजाङ भनेर तिनवटा चाहिँ अन्तर्गत चलिरहेको छ।
champion judo तिनवटा चाहिँ त्यो अन्तर्गत छ, चलिरहेछ।
हजुर,
भनेको त्यो त्यही हलमा चाहिँ सबै गेमहरू चलिरहेछ कि छुट्टै छुट्टै छ अरूको एकाडेमी?
त्यही हलमा होइन, हल चाहिँ त्यही छ।
त्यही छ।
हामीहरूको जुडोको लागि चाहिँ हामीले अहिले बच्चाहरूलाई चाहिँ सिकाउने गरेको छैनौँ, हामी चाहिँ इभेन्टपट्टि मात्र लागेको छौँ होइन। हामीले चाहिँ सेमिनार्स, वर्कसप र गेम्सहरू मात्र गरिरहेछौँ र कराते र ताइक्वान्डोको चाहिँ त्यहाँ वर्षै नै ट्रेनिङ हुन्छ र त्यहाँबाट हामीहरूले अहिले नेसनल प्लेयर्सहरू पनि निकाल्न, उत्पादन गर्न सुरु गरिसकेका छौँ।
सुरु भएको छ।
हजुर,
भनेको त्यो हजुरहरूले त्यो आइसकेपछि कहिले सुरु भएको थियो त्यो martial arts academy चाहिँ?
Champions martial art academy चाहिँ 2019, त्यो चाहिँ कोरोनाको टाइममा अलिक गाह्रै भए पनि हामीले कन्टिन्यू चाहिँ गऱ्यौँ।
2019मा हजुरले सुरु गर्नुभएको थियो। कन्टिन्यू भयो होइन।
हजुर
त्यो बेलामा सुरु भएको धेरै त सबै बन्द हुने स्थितिमा पुगेको थियो होइन।
हजुर,
त्यो कताबाट कसरी सपोर्ट भएर टिक्यो त्यो चाहिँ?
सपोर्ट भन्नाले त्यही हो, अघि नै मैले तपाईँलाई भनेको जस्तो हामीहरूको चाहिँ अल अफ सबैजना नै आउट अफ कन्ट्री थियौँ। अब जति पनि त्यहाँनिर लगानी लाग्यो आउट अफ कन्ट्रीबाट हामीहरूले अलिअलि गर्दै पैसा फन्डिङ गर्दै त्यसरी नै बनेको हो भनौँ न।
फन्डिङहरू। अब हजुरहरूले सुरु गरिसकेपछि लगभग 5-6 वर्ष भयो होइन त्यो रन भएको।
हजुर,
5-6 वर्षमा चाहिँ कति प्लेयरहरू चाहिँ त्यसबाट लाभान्वित हुनुभयो अथवा चाहिँ नेसनल लेभलको प्लेयरहरू कति चाहिँ उत्पादन भयो त्यहाँबाट, केही छ त्यस्तो?
नेसनल लेभल प्लेयर्सहरू चाहिँ नियरली अहिले 6 देखि 8 जना जस्तो भएको छ। अब यो चाहिँ कराते विधाको, अहिले चाहिँ कराते विधाको मात्रै छ।
कुन चाहिँ विधाको छ त्यो चाहिँ? कराते विधाको छ।
हाल एउटा भाइ अनिल बरामु भन्ने भाइ चाहिँ एपिएफ क्लबमा पनि छिर्नु भएको छ, हामीहरूकै प्रडक्ट हो होइन। उहाँबाट अहिले एपिएफ क्लबमा अस्तिको नेसनल गेम पनि एपिएफ क्लबलाई रिप्रेजेन्ट गर्नुभएको छ। त्यसै गरी निमा बहिनी हुनुहुन्थ्यो, निमा बहिनी चाहिँ हाल अहिले बेलायतमा पढाइको कारणले उहाँ युके जानुभयो। र अर्को एउटा चाहिँ काजल बहिनी हुनुहुन्थ्यो, उहाँ पनि पढाइको सिलसिलाले अहिले क्यानाडामा हुनुहुन्छ। अनि अरू प्लेयरहरूको लागि पनि पहल, अरू प्लेयरहरूको लागि पनि अहिले पहल चाहिँ भइरहेको छ।
अहिले खेलाडीहरूको चाहिँ कस्तो एउटा खेल्ने वातावरण छ होइन, जसलाई सपोर्ट गर्न चाहिँ यो मार्सल आर्ट एकाडेमीले चाहिँ सहयोग गरिरहेछ?
खेलाडीहरूलाई खेल्नको लागि जुन चाहिँ सपोर्ट चाहिँ हामीले टोटल्ली गरिरहेछौँ होइन। जस्तै भनौँ हामी एज अ नेसनल प्लेयर हुने बेला हामीले यो पाए हुन्थ्यो भन्ने हुन्छ नि त सबै प्लेयरहरूलाई, त्यो कुरा हामीले हाम्रो martial art champions martial art एकाडेमीमा fulfil गरिरहेछौँ। जस्तै भन्न खोज्दाखेरि अब एज अ कराते प्लेयरहरूलाई किक प्याड एउटै मात्र, अथवा हामीहरू खेल्ने टाइममा, दाईहरू खेल्ने टाइममा किक प्याड एउटा मात्र अथवा ऊ मात्र गर्दाखेरि हामीले इच एन्ड एभ्री कुरा हामीलाई थाहा छ नि त के चाहिन्छ ट्रेनिङ गर्ने टाइममा भन्ने कुरामा त्यो धेरै प्याड अब एउटाको ठाउँमा हामीले 5वटा 10वटा राखेर हुन्छ कि अब तपाईँको डमीहरू भन्न खोजेको अब मान्छेलाई मात्र कुट्दाखेरि मान्छेलाई दुख्छ होइन, तर त्यहाँ डमीमा त हान्न पायो भने त डमीलाई त दुख्ने कुरा आउँदैन होइन।
आउँदैन।
डमीहरू प्रोभाइड गर्ने कि अब स्यान्ड ब्यागहरू प्रोभाइड गर्ने कि त्यस्तो कुराहरूमा चाहिँ हामीले प्लेयरलाई के के चाहिन्छ र अघि मैले भनेको जस्तो तपाईँको दाईहरू अहिले युएसमा हुनुहुन्छ, होइन, कोही अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरूले त उहाँ नयाँ टेक्नोलोजी देखिरहनु भएको छ। हो, त्यो टेक्नोलोजी देख्ने बित्तिकै, सक्ने बित्तिकै उहाँहरूको आर्थिक र कसैले लिएर आइदिने, सामान लिएर आइदिने छ भने उहाँहरूले पठाइदिइहाल्नुहुन्छ।
चाहिँ पठाइहाल्नुहुन्छ।
त्यसरी चाहिँ अझै अघि नै भनेको जस्तो राम्रो राम्रो प्लेयर्सहरू राम्रो राम्रो निक्लिरहेछ, राम्रो राम्रो गेम खेलिरहेछ भने हामीहरूको लुगा पनि तपाईँको भनौँ न कराते, इन्टरनेसनल कराते फेडरेसनबाट एप्रुभ भएको लुगाहरू हुन्छ हाम्रो। त्यो एप्रुभ लुगा किनेर पठाइदिने हो कि होइन, अझै प्रोत्साहन गर्नलाई हो। त्यस्तो त्यस्तो चाहिँ हाम्रो सुनिल लामा दाइले टाइम टाइममा गरिरहनु भएको छ, हाम्रो पुष्पले अथवा सुजनहरूले त्यसरी गरेर आएको छ।
जस्तो यो हजुरहरूको एकाडेमीले चाहिँ अहिले के के काम गर्छ? यो च्याम्पियन जुडो एकाडेमी छ, होइन?
हजुर।
यसले चाहिँ यो इभेन्टदेखि बाहेक अरू के के चाहिँ गरिरहनु भएको छ? यो जुडोलाई नै अगाडि बढाउने काम त गरिरहनु भएको छ हजुरहरूले, होइन?
हजुर, अहिलेसम्ममा हामीहरूको अब यो जुडो एकाडेमीले चाहिँ अब एसोसिएसनसँग एसोसिएट भएर कहिलेकाहीँ अब प्रदेशमा पनि अब बागमती प्रदेश भनौँ होइन।
के के गर्नु भएको छ अहिले?
यो जे होस् जित्दाखेरि चाहिँ मोटिभेसनले जितायो कि तपाईँको डिसिप्लिनले चाहिँ जितायो?
मेरो चाहिँ फेलियरले जितायो।
फेलियरले जितायो, होइन?
फेलियर, धेरै धेरै ठाउँमा फेलियर भयो, होइन? अब त्यो फेलियर्सहरूले नै एकचोटि जितायो। त्यो जित भएपछि चाहिँ अब कन्टिन्यू त्यही पोजिसनमा बस्नुपर्छ भन्नेवाला चाहिँ त्यो कुरा चाहिँ डिसिप्लिनले सिकायो भनौँ न। कन्टिन्यू अब गोल्ड मेडल लगाएपछि, नेसनल प्लेयर भएपछि चाहिँ यही लेभलमा बस्नुपर्छ।
फेलरले झन् जितायो कि फेलर भएपछि चाहिँ कतिपय मान्छेहरू उठ्नै सक्दैन कि।
हजुर।
होइन? त्यो फेलरबाट उठ्न सक्ने शक्ति चाहिँ हजुरले कसरी निकाल्नुभयो?
फेलरबाट उठ्न सक्ने शक्ति चाहिँ नर्मल्ली मैले भन्दा पनि मेरो बुवाले भन्नु पर्ला, होइन? अब फेलियरमा म भन्दा नि अब म फेलियर भएर त आएर घरमा बसौँला, होइन? तर अघि नै मैले भने जस्तो स्कुल पिरियडमा बेलुका 4देखि 6को पिरियडमा चाहिँ नर्मल्ली 4 बजी म घर आयो भने बुवाले पिट्नुहुन्थ्यो, होइन? किन जुडो खेलेर नआएको, किन जुडो नखेलिकनै घर आएको, होइन? किनभने म यो 4देखि 6मा 6 बज्नेभन्दा अगाडि आयो, मतलब उहाँले माइन्डसेट गर्दाखेरि 6, 6:15मा घर पुग्नुपर्ने थियो। म 6 बजीभन्दा अगाडि अथवा 4:30 बजी आयो भने के कारणले, होइन? इभन अब मैले ओके आज जुडो भएको छैन स्कुलमा भन्यो भने टिचरलाई फोन गरिहाल्ने, साँच्चीकै जुडो भएको छैन, होइन? त्यो हिसाबले पनि अब भनौँ न वातावरण चाहिँ बुवाले नै पुस गरेर गरेर भएको हो त्यो चाहिँ।
एउटा वातावरण। यो जित्ने चाहिँ फर्मुला, रियल लाइफ फर्मुला चाहिँ भन्नु पर्यो भने के आउँछ?
जित्ने फर्मुला भनेको त हार्डवर्क हो, डिसिप्लिन, हार्डवर्क, होइन? तपाईँको कन्टिन्यू गरेको कुरालाई कन्टिन्यू गर्दै जाने हो, होइन? साइड बाई साइड भन्ने मान्छेहरूले धेरै कुरा भन्छ, होइन? भन्नेहरू धेरैले भन्छ, सुन्ने हो, चुप लाएर आफ्नै हिसाबले गर्ने हो, होइन? भन्ने मान्छेले तैँले सक्दैनस्, तैँले गर्न सक्दैनस्, यो हुन्छ, त्यो हुन्छ, तेरो यतिसम्म मात्र हो, होइन? यो लेभलपछि माथि जाँदैन, त्यो भन्ने मान्छेहरू हुन्छ, होइन? तर त्यो भन्ने मान्छेमा कति दुई तिनजना चाहिँ यस्तो पनि भेटिन्छ कि यो गेममा बेटर भयो, अर्को गेममा झन् बेटर गर्नुपर्ने मान्छे, होइन? त्यो लेभलमा पनि जान्छ। अनि त्यो हिसाबमा चाहिँ भनौँ न, अगाडि बढ्नको लागि चाहिँ त्यो मोटिभेसन चाहिँ चाहिन्छ, होइन? अझै स्पेसली त्यो जो मान्छेले भन्छ नि तैँले गर्न सक्दैनस् ऊ भन्ने कुरा, त्यो मान्छेलाई अब इख त राख्नुपर्छ, तर त्यो इखले आफूलाई बिगार्नु चाहिँ भएन।
भएन।
होइन, इख त राख्नुपर्छ, त्यो इखले गरेर ल यही मान्छेलाई देखाउनको लागि गर्छु भन्ने कुरा चाहिँ भएन। होइन, त्यो चाहिँ त्यो ब्याड इन्फ्लुएन्सतिर गयो, होइन?
देखाउने त्यो मान्छेलाई हो कि आफूले आफूलाई चाहिँ?
हो, त्यो देखाउने त आफूले आफूलाई हो, होइन? आफूले आफूलाई सक्सेस गरेर अगाडि बढाउने कि के हिसाबमा जाने, कसरी जाने, त्यो हिसाबमा चाहिँ आफू अगाडि बढ्नु पर्यो।
धेरै सुन्दर।
हजुर।
सर, हामीसँग एउटा ऱ्यापिड फायर सेगमेन्ट छ।
हजुर।
यसमा चाहिँ कम सोच्नु मिल्छ, धेरै व्याख्या गर्नु मिल्दैन र छोटो जवाफ दिनुपर्ने हुन्छ।
हजुर।
सुरु गरौँ?
हजुर।
हजुरलाई कुन चाहिँ महत्त्वपूर्ण, डिसिप्लिन कि मोटिभेसन?
मलाई चाहिँ डिसिप्लिन।
डिसिप्लिन। हजुरको लागि कुन चाहिँ महत्त्वपूर्ण, कन्सिस्टेन्सी कि इन्टेन्सिटी?
मलाई कन्सिस्टेन्सी।
कन्सिस्टेन्सी, हजुर। होइन? हजुरको लागि कुन चाहिँ महत्त्वपूर्ण, पेन कि कम्फर्ट?
कम्फर्ट कि पेन? यो त जोनभन्दा आउट अफ जोन पुग्यो त।
भनेको तपाईँलाई पीडा चाहिँ मनपर्छ कि सेफ मनपर्छ?
यो पीडा त कसलाई मन पर्ला र?
पीडा भनेको त्यो खेल्दाखेरि ट्रेनिङको पीडा हुन्छ नि त, त्यो पीडा भन्नु खोजेको क्या।
ओके।
त्यो पेन कि कम्फर्ट के?
होइन, त्यो त पेनै हो, अभियसली पेन हो।
पेन हो, होइन? ओके। हजुरलाई कुन चाहिँ इम्पोर्टेन्ट, फियर कि एक्सन? फियरमा बस्नु इम्पोर्टेन्ट कि एक्सन लिनु चाहिँ?
फियरमा।
फियर भनेको डर, होइन? डर मानेर बस्नु इम्पोर्टेन्ट कि तपाईँलाई केही एक्सन लिनु चाहिँ?
होइन, डर मानेर बस्नु, डर मानेर भन्नाले अब कस्तो खाले डर मानेर बस्नु भन्ने कुरा हो, होइन? अब त्यो इन्टरनेसनलीवाला डर हो कि एक्सन? अब फेरि हामीहरूकोमा एक्सन चाहिँ कस्तो भयो भने हातखुट्टा उठ्नेवाला एक्सन भन्ने कुरा पनि भएन।
एक्सन भनेको केही केही लिने, केही पहल कदमै चाल्ने भन्नु खोजेको।
गरिहाल्ने, त्यो पहल कदम चालेर चालेर यहाँ माइनसमा हुन आँटिछ।
ओके।
ओके।
हार मान्ने कि लड्ने?
लड्ने।
लड्ने। फास्ट सक्सेस कि slow growth?
Slow growth.
Slow growth. हजुरको लागि कुन चाहिँ इम्पोर्टेन्ट, जित कि लेसन?
लेसन।
Lesson important. हजुरलाई कुन मनपर्छ, रिस्की कि सेफ्टी?
सेफ्टीवाला, सेफ्टी जोनवाला।
सेफ्टी। एक्लै ग्रो गर्नु मन लाग्छ कि टिम सँगसँगै काम गर्नु मन लाग्छ?
टिम सँगसँगै अभियसली।
टिमवर्क गर्नु मन लाग्छ होइन? आदेश मान्ने कि क्वेसन सोध्ने?
क्वेसन सोध्ने।
क्वेसन सोध्ने।
क्वेसन।
हजुरलाई के बन्नु मन लाग्छ, लिडर कि फलोवर?
लिडर बस्न मन लाग्छ, तर सँगसँगै अरू पनि लिडर नै बनोस् भन्ने लाग्छ।
ओके,
भन्न खोजेको अघि नै मैले भने नि तपाईँको, बनाउने, लिडर बनाउने लिडर।
लिडर बनाउने लिडर। ओके, त्यो फियरलाई चाहिँ, डरलाई चाहिँ एभोइड गर्ने कि फेस गर्ने?
फेस गर्ने।
फेस गर्ने। हजुरलाई कुन चाहिँ महत्त्वपूर्ण, नेपाल कि विदेश?
अहिलेलाई नेपाल।
अहिलेलाई नेपाल। हजुरलाई कुन चाहिँ महत्त्वपूर्ण, मनी कि रेस्पेक्ट?
रेस्पेक्ट।
रेस्पेक्ट। हजुरलाई कुन चाहिँ महत्त्वपूर्ण, पावर कि पिस?
पिस।
पिस। कुन चाहिँ महत्त्वपूर्ण, डिसिप्लिन कि freedom?
Discipline with freedom.
Discipline with freedom.
Freedom.
हजुरलाई कुन चाहिँ मनपर्छ, हार्ड लाइफ कि इजी लाइफ?
मलाई easy going life.
Easy going.
Easy.
Okay. युथहरूको biggest weakness चाहिँ के हो?
They want success quick, एकदमै क्विक सक्सेस चाहियो भन्नेवाला युथ।
छोटो सफलता चाहन्छन् होइन?
ट्रेनिङ चाहिँ एक महिना गरेर गोल्ड मेडल चाहियो भन्नेवाला।
ओके। सक्सेस रोक्ने सबैभन्दा ठुलो ह्याबिट चाहिँ के हो?
डिसिप्लिन।
डिसिप्लिन।
डिसिप्लिन ब्रेक गऱ्यो भने सक्सेस रोकिने पार्टमा अब परिहाल्यो।
त्यो डर लाग्छ नि, त्यो डर चाहिँ, फियर चाहिँ त्यो रियल हो कि इलुजन हो हजुरको विचारमा?
डर त इल्युजन हो।
इलुजन हो। ओके। फेलियर हुन्छ नि, फेलियर चाहिँ त्यो इन्ड हो कि त्यो नयाँ बिगिनिङ हो?
त्यो त नयाँ बिगिनिङ हो।
नयाँ बिगिनिङ हो।
नयाँ बिगिनिङ हो।
एउटा यस्तो ह्याबिट जुन ह्याबिटले लाइफै बदल्न सक्छ।
Hard work.
Hard work गर्ने ह्याबिट। आजको नवयुवाहरू छ, त्यो नवयुवाहरूलाई हजुरले सुझाव दिनु पऱ्यो भने के सुझाव दिनुहुन्छ?
अब नवयुवाहरू ओभरअल कि जुडो प्लेयर?
सबै सबै।
सबै।
जुडो प्लेयरहरूलाई पनि भनौँ, जुडो प्लेयरलाई के छ, ओभरअललाई के छ, त्यसरी भन्नु पनि सक्नुहुन्छ।
त्यही हो। मैले अब चाँडै सक्सेसको पछाडि अब भाग्दाखेरि होइन, अब सर्टेन उनीहरूलाई 2-3 महिनैमा जे काम गरिरहेछ रिजल्ट चाँडो चाहियो कि उनीहरूलाई। रिजल्ट कुर्नको लागि त वेट एन्ड वाच गर्नु पऱ्यो नि त होइन। आफूले कति आफ्नो ठाउँबाट कति क्यापेसिटीमा उनीहरूले रेसियोमा अगाडि बढिरहेछ त होइन, उनीहरूले गरेको कुरा 100% छ कि छैन त। अब गर्न चाहिँ तपाईँको 20% गरिरह होला, उनीहरूलाई ब्याक चाहिँ अब 100% चाहिरहेछ, त्यो त हुँदैन नि त। त्यही भएर अब सक्सेस खोज्ने हो भने पनि हार्डवर्क त्यत्तिकै चाहियो र यो सक्सेस भन्ने कुरा चाहिँ अब 1-2 महिनामा चाहिँ पाइन्न होइन। त्यो हार्डवर्कको लागि चाहिँ अब कन्टिन्यू अब 1 year 2 year 3 year time period चाहिँ आफूले हार्डवर्क गर्दै गएमा अनि बल्ल सक्सेस भेटिन्छ भनौँ न।
ओके। कुनै मान्छेले 6 महिनामा म आफ्नो जीवनलाई रूपान्तरण गर्न चाहन्छु भनेर भन्यो भने उसले कसरी आफ्नो जीवनलाई रूपान्तरण गर्न सक्ला?
ऊ चाहिँ ब्याड इन्फ्लुएन्सको सङ्गतमा पऱ्यो भनेर थाहा पाउन सकिन्छ। अब 6-6 महिनामै अब रूपान्तर गर्ने हो भने चाहिँ होइन, अब ऊ के हिसाबमा रूपान्तर गर्ने हो। अब सर्टवाला चेन्जेसले चाहिँ अब लाइफमा केही पनि राम्रो पोसिबिलिटीहरू दिन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
भनेको उसले जस्तो जीवन अहिले व्यतीत गरिरहेछ, अलिकति चेन्ज हुन चाहन्छु म, रूपान्तरित हुन चाहन्छु, योभन्दा अलिकति इम्प्रुभ गर्न चाहन्छु भन्यो भने कस्तो ह्याबिटहरू उसले डेभलप गर्यो भने उसले आफूले आफूलाई रूपान्तरण गर्न सक्छ?
हजुर, अब उसको दिनचर्या कसरी चल्छ होइन, अब उसले के गरिरहेछ, उसलाई के गर्न चाहन्छ त, अब कुन चाहिँ फिल्डमा होइन, अब एज अ गेमिङ फिल्ड हो भने अघि नै मैले भने जस्तो गुरुले ट्रेनिङ गरायो, त्यो आफ्नो पार्ट छ। त्यो पछि उसको खानपिनमा उसले ध्यान दिने हो, होइन। तपाईँको भनौँ अहिले हामीहरू जस्तै नेपाली खेलाडी भनेको जस्तो तपाईँको अब बिहान ट्रेनिङ त गर्छ, गएर खाना खान्छ। अब खानाको ठाउँमा अब उसलाई के चाहिरहेछ त, अब प्रोटिन चाहिरहेछ कि भिटामिन चाहिरहेछ कि, त्यो कुराहरू हेर्न पर्यो। अहिले त हेर्न सकिन्छ युट्युब, गुगल्सहरूमा, होइन। अब मसल्स टियर्सहरू भनिन्छ, मसल्स टियर्सको लागि के खाने, होइन। अनि त्यसरी नै कति our sleep चाहिन्छ, फेरि अर्को ट्रेनिङ के गर्ने, त्यो चाहिँ तपाईँको डिसिप्लिन, त्यो दिनचर्या चाहिँ चेन्ज गर्न त थाल्यो भने चाहिँ बेटर हुन्छ भनौँ न।
ओके। जसले चाहिँ जुडो अहिलेसम्म जोइन गरेको छैन, जोइन गर्छु भनेर चाहिँ सोचिरहेछ भने उसले चाहिँ किन जोइन गर्ने अथवा जुडो किन खेल्ने, के पाउँछ उसले?
अब जुडो जोइन गर्नको लागि चाहिँ मेन कुरा अघि नै भने जस्तो डिसिप्लिनै हो, होइन। नर्मली अब एभ्री मार्सल आर्ट प्लेयर्सहरू चाहिँ अब डिसिप्लिन थ्रु नै जान्छ, त्यही हिसाबले हाम्रो जुडो पनि त्यही अन्तर्गतै पर्छ, होइन। अब नर्मली अब जुडो खेल्नको लागि चाहिँ अब इन्टरनेसनल पर्फर्मेन्स, इन्टरनेसनल प्लेटफर्ममा जान सकिन्छ, नेपालको नाम अगाडि बढाउनलाई, होइन, नेसनल प्लेयर बनेर। अनि अब फर्दर त अरू त के भनौँ र, जोइन गर्नको लागि इन्ट्रेस्ट छ भने अब होपफुल्ली अब हामीहरूको चाहिँ अलिकति महँगो गेम पऱ्यो क्या, त्यो कारणले पनि अब कसैलाई इभन जसले सुरु गर्न चाहन्छ नि त, त्यो सुरु गर्न चाहने मान्छेलाई पनि मैले एप्रोच गर्न सक्दिनँ क्या। अब अलिकति महँगो, अब तेक्वान्दो कराते हो भने चाहिँ एउटा हलमा मात्र भए पुग्यो, हामीहरूको म्याट चाहियो, लुगा चाहियो, लुगाकै केही नभए पनि 12,000 15,000 पर्छ। त्यो कारणले नि म आऊ भन्न नै डर लाग्छ, मेन कुरा चाहिँ मलाई, होइन। जतिले खेलिरहेछ ठिकै छ, नयाँलाई आऊ भन्न नै डर लाग्ने भयो क्या अब चाहिँ।
ओके, हामी यो इम्पावर पोडकास्टको अब अन्तमा छौँ। हजुरले यो 15 वर्षको आफ्नो भर्जन, तपाईँ 15 वर्ष अहिले चाहिँ यही उमेरबाट त्यो 15 वर्षको सरोज महर्जनलाई हजुरले भेट्नुभयो भने के सुझाव दिनुहुन्छ?
त्यो 15 वर्ष अगाडिको सरोज महर्जनलाई भेट्यो भने हार्डवर्क गरिरहेको थियो, कन्टिन्यू भइरहनु पर्ने थियो, होइन, कन्टिन्यू भइरहनु पर्ने थियो। 2016को ओलम्पिकलाई कुरे जस्तो 2020लाई पनि कुर्नु पर्ने थियो कि, होइन। 2016मा कुरेपछि त्यो खेल्न नपाएर अब जुडै खेल्दिनँ भनेर हिँड्नु र, होइन, कन्टिन्यू गरेर 2020सम्मलाई वेट गर्नुपर्ने थियो कि भन्ने कुरा चाहिँ अलिकति
त्यो सुझाव दिनुहुन्छ।
त्यो अलिकति चाहिँ सुझाव दिइन्छ।
ओके, अबको 20 वर्ष पछाडिको त्यो सरोज महर्जन जो अलिकति बुजुर्ग होला, अलिकति एजेड, उसले आएर सुझाव दियो भने हजुरलाई के सुझाव देला?
हजुर, उसले आएर सुझाव दियो भने चाहिँ अब यही हो कि यो ओपन जुडो च्याम्पियनसिपलाई चाहिँ अब कन्टिन्यू गरेर राख्नु पऱ्यो, होइन। सँगसँगै अब मैले ओपन जुडो च्याम्पियनसिपमा अगाडि बढ्दाखेरि जति पनि मेरो साथीभाइहरू हुनुहुन्छ, उनीहरूले पनि उनीहरूको हिसाबमा उनीहरूले पनि अझै कन्टिन्यू, अघि नै मैले भनेको जस्तो एउटा लिडरले अर्को लिडरलाई पनि अगाडि बढाउने जस्तो, म अगाडि बढ्दा बढ्दै मेरो साथीभाइहरू जति पनि यो ओपन जुडो च्याम्पियनसिपमा लाग्नु भएको छ नि, हो उहाँहरू पनि म सँगसँगै अगाडि बढोस् भन्ने कुरा चाहिँ दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अबको 10 वर्ष पछाडि सरोज महर्जन के गर्दै हुन्छ, कहाँ पुगेको हुन्छ?
अबको 10 वर्ष पछाडि यो ओपन जुडो च्याम्पियनसिप चाहिँ 12औं संस्करणमा हुन्छ।
12औं संस्करणमा
12औं संस्करणमा हुन्छ। र अब
त्यसले कस्तो इम्प्याक्ट क्रिएट गर्ला?
त्यसले होपफुल्ली अब अहिले तपाईँको लास्ट इयर दुईवटा कन्ट्री, यो इयर नियरली होपफुल्ली 5वटा कन्ट्रीलाई हामीले एप्रोच गरिरहेछौँ। त्यो बेला चाहिँ अब हामीले प्लेयरलाई अथवा अर्को कन्ट्रीको एसोसिएसनलाई बोलाउनु भन्दा पनि उनीहरूले नै हामीलाई कन्ट्याक्ट गर्छ जस्तो लागिरहेछ, होइन। हामी चाहिँ यो गेम खेल्न आउँछौँ, अनि फर्म्सहरू अघि नै भनेको जस्तो अनलाइन फर्म हामीले पठाएको जस्तो अनलाइन फर्महरू पठाउनु, कता कता होटेल हेर्ने, यताउता गर्ने कुरा उनीहरू आफैले गर्छ जस्तो चाहिँ फिल गरिरहेको छु।
हुन्छ, एकदमै हजुरलाई धेरै धेरै शुभकामना छ। अब नजिकै छ सेकेन्ड ओपन जुडो च्याम्पियनसिप 2026।
हजुर,
त्यो एकदमै सफलतापूर्वक हजुरले जे सोच्नु भएको छ, जुन भिजुअलाइज गर्नुभएको छ, त्योभन्दा पनि राम्रो तरिकाले सफलतापूर्वक सम्पन्न होस्। जति पनि खेलाडीहरू छ उनीहरूको जीवनमा रियल चाहिँ इम्प्याक्ट क्रिएट होस् भन्ने शुभकामना छ। सँगसँगै हजुरले जुन सपना देख्नु भएको छ, अबको 10 वर्ष पछाडि चाहिँ विभिन्न देशबाट चाहिँ होइन इन्क्वायरी आएर उनीहरू आफै चाहिँ हजुरले आयोजना गरेको यो इभेन्टमा एकदमै उत्साहपूर्वक नेक्स्ट लेभलको चाहिँ सहभागी भएर एउटा चाहिँ यो ओपन जुडो च्याम्पियनसिपलाई नेक्स्ट लेभलमा पुर्याउने, त्यसले चाहिँ देशैभरिको खेलाडीहरूलाई चाहिँ एकदम बुस्ट गर्ने, उनीहरूको क्षमता अभिवृद्धि गराउने र विदेशमा भएको खेलाडीहरूलाई पनि एउटा अवसर सिर्जना गर्ने प्लेटफर्म हजुरले बनाउने जुन चाहिँ सपना देख्नु भएको छ, एकदमै राम्रो छ, सराहनीय छ। कसै न कसैले त गर्नुपर्ने थियो।
हजुर।
होइन, त्यो हजुरले थाल्नु भएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै शुभकामना छ। एकदमै खुसी लाग्यो हजुरले समय दिनुभयो। मैले हाम्रो यो पोडकास्टको नाम इम्पावर पोडकास्ट हो। म आफैले पनि आफूलाई इम्पावर फिल गरेँ हजुरले जुन काम गरिरहनु भएको छ।
हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा धेरै धेरै धन्यवाद मलाई इम्पावर पोडकास्टमा बोलाइदिनु भएकोमा।
हजुर।
र मलाई अब सर्टेन यति तपाईँको महत्त्वपूर्ण समय दिनुभएकोमा र होपफुल्ली हामीहरूको इभेन्टमा तपाईँलाई पनि देख्न पाऊँ, तपाईँलाई पनि एज ए गेस्ट आजैबाट इन्भिटेसन छ होइन।
हस्, धन्यवाद।
तपाईँ पनि आएर हामीहरूको गेम अहिलेसम्ममा बुझिरहनु भएको छैन होला, अलि बिस्तारले बुझ्न आउनु होला। होपफुल्ली यो अहिले गेम हुँदैछ भन्नेवाला पोडकास्ट त गऱ्यौँ हामीले, गेम सकिसकेपछि पनि यस्तो यस्तो भयो भनेर मैले भन्दा पनि तपाईँले चाहिँ मलाई केही कुरा भन्नुहुन्छ जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद छ समयको लागि। पुरै हाम्रो इम्पावर पोडकास्ट टिम हजुरप्रति कृतज्ञ छ। समयको लागि Saroj sir, thank you so much.
Thank you very much.